प्रवासमा बसेर पनि सूचना अनि सञ्चारलाई हामीले तपाईँको डिजिटल स्क्रिनसम्म ल्याउने प्रयासलाई अनवरत अगाडि बढाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ निरेम प्रोडक्सनको निरेम टकमा। आजको निरेम टकमा म दिपेन्द्र उपस्थित भइसकेको छु अनि तपाईँलाई जानकारी भएको छ, विगतका केही एपिसोडदेखि हामी निरन्तर रूपमा नेपालमा सङ्घीय संसदको निर्वाचन शुभारम्भ भइसकेको छ, प्रक्रिया शुभारम्भ भइसकेको छ। यद्यपि फागुन 21 मा निर्वाचन हुँदैछ। देश निर्वाचनमा होमिरहेको अवस्थामा हामी परदेशमा बसेका युवाहरू पनि यसका गतिविधिबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा 24 घण्टा हाम्रो डिजिटल स्क्रिन हेरिरहेका हुन्छौँ, नजिक पुगिरहेका हुन्छौँ स्वदेशसम्म। के होला, कसो होला भन्ने कौतूहलता हामी सबैभित्र छ। यसै सन्दर्भमा प्रवासमा पनि देशमा रहेका राजनीतिक सङ्गठनहरूले आफ्ना भातृ सङ्गठनहरू, प्रवास सङ्गठनहरू खोल्नु भएको छ र उहाँहरूले पनि परदेशबाट पनि आफ्नो स्वदेशलाई, आफ्नो पार्टीलाई गर्नुपर्ने सहयोग, कर्तव्य र सङ्गठन विस्तारको कामहरू अनवरत रूपमा गर्दै आउनुभएको छ। र यो श्रृङ्खलामा पछिल्ला केही समयहरूमा हामीले विभिन्न राजनीतिक दलका भातृ सङ्गठन जो कुवेतमा रहेर आफ्नो कर्म गरिराख्नु भएको छ, सङ्गठन विस्तारका काम गरिराख्नु भएको छ, राजनीतिक चेतना बढाउने काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई बोलाएर उहाँहरूसँग निरेम टकमा चुनावको पेरिफेरीमा रहेर कुराकानी गरिरहेका छौँ। आज पनि सोही क्रमलाई निरन्तरता दिँदैछौँ र यो क्रमलाई निरन्तरता दिने क्रममा आज विशेष गरेर एक यस्ता युवा व्यक्तित्व, म प्रखर वक्ता पनि भन्न रुचाउँछु उहाँलाई, प्रखर वक्ता पनि हुनुहुन्छ र कुवेतको नेपाली समाजमा अत्यन्तै भिजेका व्यक्तित्वलाई स्टुडियोमा निम्तो गरिसकेको छु निरेम टकमा। उहाँ हुनुहुन्छ नेपाली जनसम्पर्क समिति कुवेत, जो नेपाली काङ्ग्रेस समर्थित भातृ सङ्गठन हो, जसले प्रवासमा बसेर कुवेतमा सङ्गठनका गतिविधिहरूलाई अगाडि बढाइरहेको छ, सोका सभापति हुनुहुन्छ। ललितपुरबाट आफ्नो जीवनको यात्रा आरोह अवरोहलाई अगाडि बढाउँदै अहिले कुवेतमा करिब पुग नपुग एक दशकको अवधिमा कुवेतमा आएर सङ्घर्ष गर्दै आफ्नो एउटा पहिचान स्थापित गरिसक्नुभएका व्यक्तित्व, आजका कार्यक्रमको अतिथि आदरणीय केशर घलान तामाङज्यूलाई हामी निरेम टकमा हार्दिक स्वागत गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद।
केशर सर, अब माहौल चुनावको छ। ललितपुरबाट कुवेत आउँदै गर्दाखेरि जीवनमा धेरै आरोह अवरोह आयो होला। ब्याक टु नेपाल जाँदाखेरि त्यो तपाईँले पहिलो पटक भोट हालेको स्मरण गरिदिनुहोस् न। आज कति सालमा भोट हाल्नुभयो, कस्तो माहौल थियो चुनावको माहौल त्यतिखेरको सुनौ न अलिकति।
मैले पहिलोचोटि आफ्नो जीवनमै पहिलोचोटि भोट हालेको चाहिँ 64मा, 62-63को आन्दोलनमा आफू विद्यार्थी राजनीतिमा भइरहँदा अनि त्यो जुन जनआन्दोलन छ त्यसमा सहभागी भएर एक किसिमको उत्साह, अब त्यो सानो उमेरमा राजनीतिक चेतना अलिक कम र पनि जोस चाहिँ बढी भएको कारणले गर्दा त्यो चुनावमा मैले पहिलोपटक भोट हालेको मलाई अहिले पनि स्मरण छ।
जोस
र त्यो आन्दोलनपछि जुन देशमा जुन घटनाहरू घटे, जुन राजनीतिक घटनाहरू घटे, त्यसको प्रत्यक्षदर्शी भएको कारणले गर्दा त्यो मेरो पहिलो अनुभव रमाइलो पनि थियो। अहिले स्मरण गर्दाखेरि त्यो सानै उमेरमा भए पनि चेतना चाहिँ ठिकै रहेछ जस्तो लाग्छ त्यो बेला चाहिँ।
त्यतिखेरको माहौल नै एउटा बेग्लै ऊर्जामय थियो, देश परिवर्तनको सङ्घारमा थियो, त्यो मत परिवर्तनको लागि थियो होइन। नेपाली काङ्ग्रेसले पनि परिवर्तनको पक्षमा जुन हिसाबले काम गरिरहेको थियो त्यो हिसाबले मत पनि प्राप्त भयो। यद्यपि चुनावमा डिजिटमा अगाडि पछाडि भए पनि नेपाली काङ्ग्रेसको एउटा बेग्लै किसिमको वर्चस्व र स्थापित पार्टीको रूपमा यसले कायम गर्नुपर्ने, अडान लिनुपर्ने कुरा, संसदमा गर्नुपर्ने भूमिकाहरू निर्वाह गर्दै आयो। तपाईँ आफू चाहिँ कसरी नेपाली काङ्ग्रेससँग आबद्ध हुनको लागि इच्छुक हुनुभएको, त्यो कसरी इन्फ्लुएन्स हुनुभयो त्यसमा?
मेरो ब्याकग्राउन्डमै जानु पर्दाखेरि चाहिँ मेरो पारिवारिक पृष्ठभूमि काङ्ग्रेसै थियो। त्यसपछि तपाईँको यो युद्धकाल भनौँ न, त्यो बेला चाहिँ हाम्रो परिवारलाई पनि अलिकति टार्गेटेड ग्रुपमा पऱ्यौँ क्या हामी। त्यसपछि मलाई स्मरण छ अहिलेसम्म, म क्लास 9-10 तिर हुँदाखेरि म कतिपल्ट स्कुल नगएको छु कि त्यो बेला त्यस्तै अवस्था थियो। अब त्यसलाई अहिले जसरी व्याख्या गरिनु भयो त्रासको अवस्थामा त्यस्तो भयो।
त्यो त्रासको अवस्थामा
कति दसैँ तिहारहरू म ललितपुरकै एउटा च्यासल भन्ने ठाउँ छ, त्यहाँ गएर त्यहाँ लुकेर पनि हामीले दसैँ तिहार मनायौँ कि। अनि त्यो बेला चाहिँ हामीलाई के लाग्थ्यो भने हामी काङ्ग्रेसी भएकै कारणले गर्दा यसरी टार्गेट भएको रहेछ भनेपछि खराबी काङ्ग्रेसभित्रै भएर यस्तो भएको हो कि भन्ने पनि हुन्थ्यो कहिलेकाहीँ। तर बुझ्दै जाँदाखेरि त्यो एक किसिमले नेपाली जनतालाई म्यानिपुलेट गरेको रहेछ होइन। त्यो पछि हामीलाई जो चेतना बढ्दै गएपछि थाहा भयो। त्यही हो मेन चाहिँ, काङ्ग्रेसी भएर टार्गेट गर्छ भने हामी आफैमा सुधारिनुपर्छ कि भन्ने चेतना चाहिँ त्यो बेला पनि थियो। घटनाक्रम बढ्दै गयो। पछि म काङ्ग्रेसी नै भएर अगाडि बढेको चाहिँ नेवी सङ्घमा पाटन कलेजबाट एउटा कमिटीमा रहेर हिँड्यो। त्यसपछि जिल्लाको दाईहरूसँग प्रशिक्षणमा जाने यताउति गर्दा गर्दै अनि आफूले जति राजनीतिको बारेमा बुझ्दै गयो, त्यसपछि यसले लिएका आदर्शहरू जुन छन्, नेपाली काङ्ग्रेसले लिएका आदर्शहरू, त्यो आफूले फलो गर्दै जाँदाखेरि मैले सोचेको जुन मेरो आदर्श थियो काङ्ग्रेसको, म त्यसमा अटेँ। मेन त त्यही हो।
भनेपछि उपत्यकाभित्र रहँदाखेरि त एउटा बेनिफिट्स पनि के छ भने धेरै नेताहरूसँग हिमचिम पनि बढ्ने, सङ्गत पनि बढ्ने, अध्ययन पनि बढ्ने र कार्यक्रममा संलग्न हुँदै गएपछि झन् धेरै तपाईँको इन्भल्भमेन्ट बढेपछि इन्ट्रेस्ट पनि बढ्दै जान्छ। त्यो भएको कारणले तपाईँ पार्टीपट्टि आबद्ध हुँदै जानुभयो र मत पनि खसाल्नुभयो। अनि त्यस पछाडि चाहिँ पार्टीमा आबद्ध हुँदै गर्दाखेरि अचानक यो परदेश कुवेतमा आउनुपर्ने बाध्यात्मक होला पक्कै पनि, के कस्तो अवस्थाले आउनुभयो? अनि त्यस पछाडि यहाँ आएपछि पनि त्यो राजनीतिक चेत कायम नै थियो, त्यो भाइब्रेसन चाहिँ कसरी यहाँ आएर म्याच भयो फेरि यहाँका साथीहरूसँग, त्यो पनि अलिकति सुनाउन।
यस्तो भयो, म त्योभन्दा यहाँ कुवेत आउनुभन्दा अगाडि म कतार बसेको, 2011देखि बसेको, 16को लास्टसम्म बसेँ म।
हजुर,
त्यो बेलासम्म पनि म नेपालको प्रत्येक आवधिक निर्वाचनहरूमा घर जान्थेँ, आफ्नो अधिकार प्रयोग गर्न जान्थेँ।
अधिकार प्रयोग गर्नुहुन्थ्यो।
म त्यति चुनावी माहौलहरूमा हिँड्ने थिएन। पछि अलिकति आफूलाई चेतनाको स्तर अलिकति बढ्न थालेपछि होइन, हामी सचेत नागरिकको हिसाबले राजनीतिक चेतना राख्नुपर्छ, आफूलाई मनपर्ने पार्टीलाई भोट हाल्ने कुरो त ठिकै छ, र त्यो पार्टीभित्र पनि खराब कुरालाई चाहिँ खराबै भन्ने, सहीले सहीले भन्नुपर्छ भन्ने खालको एउटा इन्फ्लुएन्सिङ क्यारेक्टर चाहिँ आफैमा डेभलप भयो क्या।
हजुर,
त्यसपछि चाहिँ म कतारबाट नेपाल फर्केर फेरि कुवेत आएँ। कुवेत आएपछि यहाँको भातृ सङ्गठनका साथीहरूसँग भेटघाट भयो, अलरेडी इस्टाब्लिस रहेछ।
यहाँ अलरेडी इस्टाब्लिस थियो।
अनि 2011मा भएको रहेछ।
कति सालमा स्थापना भएको थियो कुवेतमा? ओके,
अनि त्यसपछि म 18मा आउने बित्तिकै साथीहरूसँग भेटघाट भयो। भेटघाट भएपछि ल त एक किसिमको आफू सबैको एउटै, हामी सबैले एउटा आदर्श मान्छौँ भने हामी समितिमै रहेर काम गरौँ भनेर त्यसपछिको अधिवेशनमा म महामन्त्री थिएँ योभन्दा अगाडि कार्यकालमा।
हजुर।
अनि त्यसपछि चाहिँ सहकार्य बढ्दै गयो। अनि सिनियर दाईहरूसँग पनि लिङ्कअप त्यही हिसाबले थियो, केन्द्रमा पनि जिल्लामा पनि। ल तिमी प्रवासमा रहेर पनि हाम्रो मर्मलाई हाम्रो कर्मलाई चाहिँ त्यहाँ पनि बुझाउनुपर्छ, नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने हिसाबको प्रोत्साहन पनि थियो र आफूसँगै रहेको साथीहरूसँगबाट पनि मलाई सरसहयोग भयो। यसरी नै अगाडि बढिरहेछु।
यहाँ कुवेतमा आइसकेपछि जुन तपाईँ नेपाली जनसङ्घ समिति कुवेतमा संलग्न हुनुभयो, यसका गतिविधिहरू तपाईँ आएभन्दा अगाडिको र तपाईँ आए पछाडिकोमा के कस्तो फरक पनि तपाईँले आफूले देख्दाखेरि कस्तो लागिरहेछ?
संस्था कुवेतमा रहेको राजनीतिक संस्था भनौँ, समिति जे भने पनि अर्गनाइजेसन पहिला चाहिँ अलि सुसुप्त तरिकाले अगाडि बढिरहेको, अलि त्यति क्रियाशील नभएको मैले भान गरेँ जुन बेला म कुवेत छिरेँ। हुनसक्छ मेरो त्यति साथीहरूसँग चिनजान नभएर अथवा यहाँ हुने गतिविधिहरूसँग त्यति परिचित नभएर हुनसक्छ।
नभएर पनि होला।
जब म छोटो समयमै पत्रकार साथीहरूदेखि लिएर एनआरएनको साथीहरू सबैसँग चिनजान भए लगतै ल यसरी पनि राजनीतिक भातृ सङ्गठनहरूको पनि सङ्गठनात्मक परिचालन चाहिँ अलिक कम भयो कि अथवा केन्द्रसँग त्यति राम्रो टाइअप नभएर त्यतिकै सेलाइरहेको हो कि भन्ने हिसाबले एक हाम्रो सर्कलमा एउटा डिस्कसन भयो।
हजुर
डिस्कसन भएपछि हामीले चाहिँ सकेसम्म क्रियाशील सदस्यहरू, हाम्रो चाहिँ काङ्ग्रेसमा चाहिँ क्रियाशील सदस्य भन्छौँ हामी, क्रियाशील सदस्य बढाउनुपर्छ। बढाइसकेपछि कतिजनालाई फेरि संस्थाको बारेमा थाहै हुँदैन कि नेपालमा एउटा न एउटा सङ्गठनमा बसेर काम गरिरहेको हुन्छ, विदेश आएर त्यो संस्थासँग लिङ्क हुने उनीहरूले बाटो नपाएपछि हामीले केही अभियानहरू चलायौँ।
हजुर
त्यस लगतै हामीले 500 प्लस क्रियाशील सदस्यहरू जम्मा गऱ्यौँ। उहाँहरूसँग भलाकुसारी गर्ने, उहाँहरूको कुन ठाउँमा कसरी नेपालमा योगदान दिनुभयो त्यो हामी बुझ्यौँ। यसरी नै अगाडि बढिरहेको छ, अझै थप्ने क्रम जारी छ।
अहिले तपाईँ प्रवास नेपाली जनसम्पर्क समिति कुवेतको सभापति हुनुहुन्छ। तपाईँ नेतृत्वमा आइसके पछाडि अहिले यो समितिमा के कस्ता परिवर्तनहरू भएका छन् जुन महसुस गर्यो समुदायले या तपाईँको सङ्गठनभित्रका क्रियाशील सदस्यहरूले महसुस गर्ने गरेको के कस्ता परिवर्तनहरू भएका छन् र गतिविधिहरू कस्तो गरिराख्नु भएको छ अहिले?
अब हामी यहाँ राजनीतिक भातृ सङ्गठनको एउटा इकाइको रूपमा काम गरिरहँदाखेरि तपाईँलाई नै थाहा छ, यहाँ पोलिटिकल एक्टिभिटिजहरू गर्नलाई एलाउड छैन, वर्जित छ।
कुवेतको कानुनले त वर्जित छ।
त्यस कारणले हामीले कतिपय कुराहरू क्याम्पेनिङको रूपमा जान सक्दैनौँ। तैपनि हामी साथी सर्कलमा रहेर हामीले गर्न सक्ने भनेको चाहिँ यहाँ तपाईँको यसमा भोट हाल्नुहोस् त्यसमा भोट हाल्नुहोस् भन्दा पनि ल हामी यसरी जाउँ, कुनै आपद विपदमा हामी एक हुनुपर्छ। सामाजिक कार्यहरूमै बढी फोकस हुन्छौँ हामी। तपाईँले सायद तपाईँसँग मैले भेटघाट भएको थिएन होला, जुन बेला जाजरकोटमा भूकम्प गयो त्यो बेला म आफ्नो संस्थाको लिडरसिप लिएरै भूकम्प भएको स्थलमै गएर राहत वितरण गरेर फर्केका थियौँ।
हजुर।
हामी यस्तै यस्तै सामाजिक कार्यहरूमा हामीले अब यहाँ तपाईँलाई थाहा छ कति पीडितहरू चाहिँ आर्थिक अभावले गर्दा घर जान नपाइरहेको हुन्छ, कम्पनीले 6-7 महिना स्यालेरी नदिएको, घर जानै चाहन्छ भने ल पासपोर्ट लिऊ घर जाऊ भन्ने हुन्छ। त्यस्तोहरूलाई चाहिँ हाम्रो आन्तरिक रूपमा हामी त्यति बाहिर त्यो फ्ल्यास गर्दैनौँ, आन्तरिक रूपमा उहाँहरूलाई हवाई टिकट उपलब्ध गराउने र कतिपय क्याम्पहरूमा चाहिँ तपाईँको 4-5 महिना स्यालेरी नहुँदाखेरि उनीहरूलाई खाना बस्ने खानाकै अप्ठ्यारो भएको ठाउँमा चाहिँ हामी गएर उनीहरूलाई आफूले सक्ने सबै साथीहरूसँग उठाएरै, फेरि मैले गर्ने होइन, साथीहरूसँग मिलेर एउटा टिम बनाएर हामीले त्यो सोसियल वर्कमै बढी फोकस भइरहेछ अहिले।
अहिले कतिजनाको समिति छ तपाईँहरूको?
33 सदस्य छ, अनि हाम्रो क्रियाशील सदस्य चाहिँ 500 प्लस, त्यो चाहिँ मेम्बर भयो। तपाईँको कमिटीमा चाहिँ हामी 33 सदस्य कमिटी छौँ अहिले। त्यसमा पनि थपिने, अब कहिलेकाहीँ रिप्लेसमेन्ट हुन्छ, कोही साथीहरू नेपाल जानुहुन्छ, उहाँहरूको पद रिक्त हुँदाखेरि चाहिँ हामी अर्को मनोनित गरेर समिति अगाडि बढिरहेका छौँ।
अलिकति हामीलाई जस्तै इन्ट्रेस्ट हुने साथीहरू, तपाईँको सङ्गठनमा आबद्ध हुने, तपाईँको पार्टीसँग आस्था राख्ने साथीहरूले पनि आज हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ होला होइन, नयाँ हुनुहुन्छ होला कुवेतमा, तपाईँलाई सम्पर्क गर्नु पनि चाहनुहुन्छ होला सायद यो कार्यक्रम पछाडि, उहाँहरूलाई बताइदिनुहोस् न तपाईँको यो पार्टीको च्यानलले कसरी नेपालसँग कनेक्सन राख्छ, विश्वभरि कतिवटा छन् यस्ता जनसम्पर्क समितिहरू, अनि तपाईँमा आबद्ध हुनलाई सम्पर्क हुनलाई के कसरी सम्पर्क गर्ने त्यो पनि थोरै राखिदिनुहोस् न।
यो हाम्रो चाहिँ कुवेतमा जसरी जनघनत्व बढ्दैछ नेपालीहरूको, धेरै साथीहरूले चाहिँ अब हामीले फेसबुकको माध्यमबाट जोडिनु भएको छ। नेपाली जनसम्पर्क समिति कुवेत भन्ने एउटा फेसबुक एकाउन्ट छ, त्यसबाट पनि जोडिरहनु भएको छ। र अर्को चाहिँ हाम्रो साथीबाट अर्को साथी जोडिने क्रम जारी च्यानल के तपाईँको नेटवर्कबाट हाम्रो कुनै सदस्य एकजना हुनुहुन्छ, उहाँको मार्फतबाट आउने जोडि नै रहनु भएको छ।
ए ओके।
उहाँहरू कोही इच्छुक हुनुहुन्छ भने अझै पनि जोडिन सक्नुहुन्छ। मूल कार्य समितिमा बसेर तपाईँको त्यो लाग्नुपर्छ भन्ने छैन। एउटा आस्थालाई बचाउन एउटा प्रवासमा रहेर पनि हामी एकबद्ध हुन सक्छौँ भने उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो फेसबुक पेजबाट, मेन त फेसबुक एकाउन्टबाट म्यासेज गरेर फोन गरेर उहाँहरू जोडिन सक्नुहुन्छ। हाम्रो महामन्त्रीहरू हुनुहुन्छ, सङ्गठन विभाग प्रमुख हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गरेर सम्पर्कमा आउन सक्नुहुन्छ र जोडिन सक्नुहुन्छ।
तपाईँको कनेक्सन चाहिँ नेपालसँग कसरी हुन्छ यो समितिहरूको, विश्वभरि कस्तो छ तपाईँको नेटवर्किङ?
हाम्रो विश्वभरिमा लगभग 38-40वटा देशमा अहिले सङ्गठन विस्तार भइसकेको छ। तत्काल चाहिँ हामी यो मध्यपूर्व जस्तै एसिया पेसिफिक अनि तपाईँको अमेरिकन मोडल भनेर त्यसरी हामी एउटा क्लस्टरमा चाहिँ छैन अहिले।
क्लस्टर क्लस्टर बनाएको छ? ए ओके।
हामी सिधा केन्द्रीय कार्यालयसँगै हामी समन्वय गर्छौँ। केन्द्रीय कार्यालयमा पनि तपाईँको नेपाली जनसम्पर्क समिति समन्वय विभाग भन्ने छ, विभाग प्रमुखसँग हामी सिधा सम्पर्कमा हुन्छौँ। हाम्रो डे टु डे एक्टिभिटिजहरू जो हामीले उहाँहरूलाई भन्नुपर्ने कुराहरू अथवा उहाँहरूले हामीलाई दिनुपर्ने जानकारीहरू, त्यो चाहिँ हाम्रो एउटा त्यो कम्युनिकेसन फ्लो चाहिँ त्यसरी हुन्छ। अनि अब यो अस्ति हाम्रो विशेष महाधिवेशन पश्चात अब चाहिँ तपाईँको एसिया पेसिफिकबाट एकजना केन्द्रीय सदस्य, तपाईँको सबै जोनहरूबाट एउटा एउटा केन्द्रीय त्यो विधानमा चाहिँ संशोधन हुँदैछ।
युरोपबाट एउटा त्यस्तो त्यस्तो गर्दै।
त्यो संशोधन सम्भवतः हाम्रो 15औं महाधिवेशनले पारित गर्छ। त्यसपछि मध्यपूर्वको लागि 2जना केन्द्रीय सदस्य भनिएको छ। त्यसरी नै हाम्रो सङ्गठन विस्तार हुने क्रम चाहिँ त्यसरी छ। त्यो चाहिँ च्यानल त्यसरी चाहिँ विस्तार हुने क्रममा छ। अहिले चाहिँ हामी सिधा केन्द्रीय कार्यालयसँगै टचअपमा छौँ।
डाइरेक्ट हुन्छ, कन्ट्री वाइज नै टचअप छ नि त।
हजुर,
भनेपछि गतिविधि गर्दै हुनुहुन्छ, तपाईँको धेरै स्टन्ट गर्ने भन्दा पनि स्टेबल किसिमको कुनै काम गर्दै हुनुहुन्छ, जुन चाहिँ अब यहाँको कानुनले गर्दाखेरि बाहिर सो नभए पनि भित्र सङ्गठन मजबुत छ,
मजबुत छ, एकदम मजबुत छ। अझ योभन्दा बढी मजबुत बनाउने हामी त्यसको लागि कर्म गर्दैछौँ।
गर्दै हुनुहुन्छ। अब यहाँको राजनीतिक गतिविधि भनेको विशेष गरी सामाजिक गतिविधि जस्तो नै हुन्छ। यता कता अब तपाईँलाई मैले नेपालबाट डोर्याएर कुवेतसम्म ल्याइपुर्याएको छु अहिलेसम्मको गफमा है त। यता कता कुवेतका कार्यक्रमहरूमा जाँदै गर्दाखेरि, बैठक समारोहमा जाँदै गर्दाखेरि चाहिँ राजनीतिक दलको साथीहरूको एउटा गुनासो हुन्छ क्या, मतलब राजनीतिक दल चाहिँ खासमा चाहिँ प्रोटोकलली हायर प्रोटोकलमा हुनुपर्ने, तर कुवेतमा चाहिँ किन यो भेल्यु नदिएको हामीहरूलाई, खालि हामीहरूलाई ब्याकग्राउन्डमा राखेको हुन्छ, हामीलाई चाहिँ न डाइस कलमा एउटा भेल्यु हुन्छ, न स्पिचमा एउटा भेल्यु हुन्छ, न एउटा सम्मानमा भेल्यु हुन्छ भनिरहेको सुनिन्छ यो कता कता धेरैजना दलका साथीहरूसँग भेटेर उहाँहरूले यो कुरा भन्नुहुन्छ क्या हामीहरूलाई। तपाईँको आफ्नो व्यक्तिगत विचारमा चाहिँ हुनुपर्ने के थियो र के भइरहेछ कुवेतमा एज अ इभेन्टको सिलसिलामा, कार्यक्रमको सिलसिलामा राजनीतिक दललाई चाहिँ स्थान नदिएको, भेल्यु नदिएको भन्ने गुनासो सुनिन्छ, हो यो?
मलाई चाहिँ पर्सनली चाहिँ के लाग्छ भने, संस्थागत रूपमा भन्दा पनि पर्सनली चाहिँ मान्छेले आफ्नो भ्यालु आफैले निर्धारण गर्दैन कि। जस्तै कुनै वस्तुको पनि त्यसको भ्यालु निर्धारण गर्ने चाहिँ मार्केटले हो। अब संस्थागत कुरा गर्नुपर्दा संस्थाको भ्यालु पनि समाजले गर्ने हो कि खासमा चाहिँ। अब त्यसमा प्रोटोकलको हिसाबमा जाने हो भने मलाई भन्दा बढी तपाईँलाई अवगत होला राजनीतिक भातृ सङ्गठनको प्रोटोकल के हुनुपर्छ भन्ने कुरा होइन। त्यो अन्य देशहरूको कार्यक्रममा हामी जान्छौँ, हामी त्यहाँ देख्छौँ। अनि कुवेतमा किन यस्तो भएन भन्दाखेरि चाहिँ यहाँ एउटा समाज छ क्या, यहाँ मानौँ नमानौँ यो समाज छ जो 2-3 दशकदेखि एउटै तपाईँको त्यो एउटै प्याटर्नमा चलिरहेको छ।
एउटै प्याटर्नमा चलिरहेछ,
अब नयाँ कुरा एक्सेप्ट गर्नलाई समाजलाई एकैचोटि समय लाग्ने।
समय लाग्ने भयो,
अनि साथीहरूले त्यो सामाजिक सञ्जालहरूमा अथवा सभा समारोहहरूमा गुनासो गरेको म देख्छु, अनि उहाँहरूसँग कुरा बुझ्छु म। अनि मेरो कुरा चाहिँ म उहाँहरूलाई के भन्छु भने भ्यालु चाहिँ समाजले आफै क्रिएट गर्छ, प्रोटोकल पनि त्यही
अन्तर्गत पर्छ।
अन्तर्गत पर्छ। तपाईँले त्यो प्रोटोकल अनुसारको कर्म गर्नुभयो भने त्यो प्रोटोकलभन्दा माथिको सम्मान पनि पाउनुहुन्छ।
पाउनुहुन्छ। भनेपछि अलिकति राजनीतिक दलबाट पनि त्यो किसिमको एउटा एक्टिभिटी नदेखेर अथवा त्यो किसिमको इन्भल्भमेन्ट सोसाइटीमा नदेखेर पनि हुनसक्छ, अलिकति ब्याक भएको होला होइन।
हो,
अर्को एउटा विषय, करिब करिब कुवेतमा अहिले 8-10 वटा भातृ सङ्गठनहरू, दलका जनसम्पर्क समितिहरू, भातृ सङ्गठनहरू छन् विभिन्न दलका, बढ्दो क्रममा छ अहिले पछिल्लो समयमा हेर्दाखेरि होइन। तपाईँहरू बिचमा जस्तै नेपालमा कहिलेकाहीँ विभिन्न राष्ट्रिय इस्युहरूमा, विभिन्न किसिमका प्रकोपहरूमा विभिन्न समयमा चाहिँ अन्तर्पार्टी सञ्जाल गठन गरेर पनि गइरहेको अवस्था सुनिन्छ। परदेशमा पनि त्यो एउटा आवश्यकता महसुस हुन्छ कहिलेकाहीँ चाहिँ होइन। त्यस्तो प्र्याक्टिस कहिले छ कुवेतमा अन्तर्पार्टी सञ्जाल गठन गर्ने, तपाईँहरू बसेर एउटा कोलाबोरेसन गरेर एउटा नेसनल इस्युमा अथवा श्रमिकको इस्युमा अथवा दूतावासलाई घचघचाउनलाई होस्, त्यस्तो कुनै कोलाबोरेसन कनेक्सन केही छ अन्तर्पार्टी बिचमा?
हामी व्यक्तिगत रूपमा सबै साथीभाइसँग चिनजान भएको हिसाबले हामीले धेरै मुद्दाहरूमा चाहिँ बाहिर देखिने गरी होइन कि हामी आन्तरिक रूपमा तयारी गरिरहेका हुन्छौँ। अध्यक्षज्यूहरू, अरू पार्टीका महासचिवज्यूहरू, हाम्रो एउटा ग्रुप पनि छ, एउटा ग्रुपमै हामी छलफल गर्ने गर्छौँ र कतिपय इम्पोर्टेन्ट इस्युहरूमा चाहिँ हामी तपाईँको भर्चुअल रूपमा डिस्कस चाहिँ हुन्छ।
ओके।
तर त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनको लागि अझ थप केही कामहरू गर्नुपर्ने छ। त्यसको नेतृत्व चाहिँ म आफै गर्छु भनेर मैले साथीहरूलाई भनेको छु र मलाई साथ दिनुहोला। कुनै पनि नेसनल इस्युजमा होस् अथवा यहाँ हामी जहाँ श्रम गरिरहेका छौँ त्यहाँ पनि कुनै क्रिटिकल कुराहरूमा हामीले आफ्नो ओपिनियन राख्नु पऱ्यो भने हामी बिच पनि एक किसिमको समझदारी हुनुपर्छ, एकता हुनुपर्छ। अब श्रमिकको हितको लागि नमिल्ने भन्ने त कुरै भएन, पार्टीको त आस्था फरक होला, तर क्रिटिकल इस्युजहरूमा चाहिँ हामी एक हुनुपर्छ भनेर हाम्रो प्राय भइरहेकै हुन्छ यो चाहिँ।
एक हुनुपर्छ।
तर त्यति धेरै चाहिँ हामीले यस्तो गरिरहेको छ यिनीहरूले भनेर बाहिर चाहिँ त्यति आउँदैन।
तर
तपाईँलाई त्यसको बारेमा तपाईँलाई मैले भन्नुपर्दा त्यही हो। फेरि यहाँको जुन लोकल लले कति कुराहरू एबेन्डन गरेको हुन्छ त्यसमा चाहिँ अब्स्ट्रक्सन छ
तर तपाईँहरूको बिचमा कनेक्सन कोलाबोरेसन छ।
छ छ छ।
ओके, अब हुन त मैले भनिहालेँ आजको एपिसोड विशेष गरी हामी निर्वाचन केन्द्रित गर्छौँ। अब त्यो निर्वाचनसम्म पुग्दैछु म।
त्यो विषयमा पनि छलफल गरौँला, काङ्ग्रेसका विशेष महाधिवेशनको विषयमा पनि छलफल गरौँला। अहिले अब कुवेतमा आइसकेपछि एक दुईवटा कुवेतका इस्युको बारेमा तपाईँ जतिको मान्छेसँग मैले छलफल गरिनँ भने हाम्रो दर्शक श्रोताले गाली गर्नुहुन्छ फेरि है। पहिलो विषय चाहिँ कुवेतमा तपाईँ रहँदै गर्दा एउटा सक्रिय अभियन्ताको रूपमा, एउटा समाजसेवीको रूपमा र कुवेतका गतिविधिलाई पछिल्लो समयमा नजिकबाट हेर्दै गर्दाखेरि चाहिँ दूतावासमा पहिला नेपालीको जनसङ्ख्या 50,000 भन्दा कम हुँदै गर्दा र अहिले 1,75,000 भन्दा बढीको सङ्ख्या दूतावासले प्रस्तुत गर्दै गर्दाखेरि दूतावासको पनि काम गर्ने मेकानिजममा केही तलमाथि भएको होला। कस्तो लाग्छ नेपाली राजदूतावास कुवेतले गरिरहेका पछिल्ला गतिविधिहरू, उहाँहरूले दिइराख्नु भएको सेवाहरू चाहिँ कतिको प्रभावकारी छ या सुधार गर्नलाई तपाईँले आफ्नो तर्फबाट दिनुपर्ने केही सुझावहरू छन् भने दिन सक्नुहुन्छ?
म आएकै तपाईँले अघि भन्नुभयो जस्तै एक दशक पुग्न लाग्यो। अब तपाईँको श्रमिकको सङ्ख्या दिनानुदिन बढ्दैछ, जति श्रमिकहरू बढ्नुभयो समस्या पनि त्यसरी नै बढ्ने हो। समाधानका उपायहरू तपाईँ हामीले चाहिँ एउटा पुलको माध्यमबाट समस्या चाहिँ दूतावासमै पुर्याउने हो, अनि दूतावासले नै त्यो पोका फुकाएर त्यसको समाधान चाहिँ दूतावासले नै गर्नुपर्ने हो।
अन्तिम बिन्दु त्यही हो।
अन्तिम बिन्दु त्यही हो। तपाईँले त्यहाँको कर्मचारी मन पराउनुहुन्छ अथवा मन पराउनुहुन्न, त्यसले माने राख्दैन कि हाम्रो अन्तिम उहाँहरूले नै हो होइन। अनि मैले सुन्दै आएको, सुरुदेखि नै सुन्दै आएको चाहिँ जहिले पनि कतिपय समस्या हामीले हल गर्न सक्थ्यौँ, तर हामीसँग एकदम लिमिटेसन छ, स्रोतको लिमिटेसन छ, त्यस कारणले कति हामीले गर्न सकेनौँ भन्ने खालको मात्र आशय क्या। मैले अहिलेको टिमलाई मात्र भनेको होइन, पहिलाकोदेखि नै त्यही सुन्दै आएको। अनि हामीले यहाँबाट कति चाहिँ तपाईँको कर गइरहेको छ नेपालमा होइन, त्यसको प्रोपोर्सनमा अनि म्यान पावर नभए म्यान पावर बढाउन सकिन्थ्यो होला होइन, स्रोत र साधन जुटाउनु पर्थ्यो होला। स्रोत र साधन चाहिँ सबै नेपाल पुगेपछि नेपालबाट आउनुपर्ने कुरा नै होला नि त, मेरो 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 बुझाइ चाहिँ। त्यस कारणले उहाँहरूले त्यस्तो हामीले त्यो कुराहरू राख्दै गर्दाखेरि उहाँहरूले यो राजनीतिक निर्णय भएर होइन, त्यो नीतिगत रूपमा सुधारहरू आउनुपर्छ, हामीले चाहेर मात्र हुँदैन, हामीले नै भन्ने लिमिटेसन कम छ भन्नुहुन्छ। अब हामीले खोज्नुपर्ने कारण चाहिँ मैले राजनीतिक दलको भातृ सङ्गठनले पनि हामीले पहिला चाहँदा चाहँदै कति कुराहरू गर्न सकेनौँ, किनभने सरकार पनि नेपालको तपाईँलाई थाहा छ स्टेबल छैन।
छैन,
हामीले एउटा नीति यो चाहिँ यो नीति बनाउनु पर्यो विदेशको लागि भनेर हामीले कुनै प्रस्ताव राख्दै गर्दाखेरि उहाँहरूले सुन्दै गर्दा केही तपाईँको प्लानिङमा जाँदै गर्दा फ्याट्ट फेरि गभर्मेन्ट चेन्ज भइहाल्छ।
सरकार परिवर्तन भइहाल्छ।
अब चाहिँ एउटा स्टेबल गभर्मेन्ट आयो भने हामीले कोभिडमा क्रियाशील राजनीतिक सङ्गठनहरू सबैजना मिलेर नीतिगत सुधारहरू के के चाहिन्छ श्रमिकको हकहितको लागि, त्यो चाहिँ हामीले पेपर वर्क गरेर यहाँ पनि बुझाउने अनि नेपालको सम्बन्धित निकायमा पनि बुझाएर
भनेपछि दूतावासको काम कारवाही चलि नै रहेको छ, तर जुन गतिमा हुनुपर्थ्यो त्यो चाहिँ छैन, त्यसलाई चाहिँ अलिकति बढाउनुपर्छ भन्ने हो।
बढाउनुपर्छ।
जनशक्ति पनि पुगेन होला सायद,
पुगेन, जनशक्ति पुगेन, स्पेस कम छ।
कम छ।
अब त्यसमा हामीले कुवेत र नेपालको डिप्लोमेटिक रिलेसनलाई पनि एकचोटि रिभाइज रिभ्यू गर्नुपर्छ होला जस्तो लाग्छ।
रिभाइज जस्तै भर्खरै साउदी अरबसँग एउटा कन्ट्र्याक्ट भयो होइन, त्यो किसिमको कन्ट्र्याक्ट कुवेतमा पनि आवश्यक छ।
हो हो, आवश्यक छ, एकदम आवश्यक छ।
अर्को एउटा जल्दो बल्दो इस्यु 75 केडी, यो फोरममा यो टेबलमा आइसकेपछि यो इस्यु उठाइएन भने श्रमिक साथीहरू रिसाउनुहुन्छ, यो हाम्रो पनि इस्यु हो होइन। यो 75 केडी अब अस्ति भर्खर कुरा पनि आइरहेको छ, खासमा 85 केडी हो, यो 75 केडी केही भइरहेछ, दूतावासले नै क्वेसन गरिरहेछ उल्टै होइन। यो पेरिफेरीमा 75 केडी जायज छ, कम हो या सुविधाहरू थप्दाखेरि 75 केडी पनि ठिकै हो भन्ने कतिपयको सुनिन्छ क्या, जस्तै इन्सुरेन्स भयो, ट्रान्सपोर्टेसन भयो, अकोमोडेसन भयो, लगायतको फुड भयो, सबै एलाउन्सेस दिएर अनि 75 केडी दियो भने चाहिँ इनफ नै हुन्छ जुन एक्सचेन्ज रेट अनुसार हेर्ने हो भने होइन। तर 75 केडी कम भयो, 120 चाहिँ हुनैपर्छ भन्ने अर्को एउटा जमातबाट पनि अहिले धेरै आवाजहरू उठिरहेका छन्, सञ्जालमा हामी देख्छौँ। यद्यपि सञ्जालमा आएका सबैको एन्सर दिनुपर्छ भन्ने जरुरी छैन, तर अहिलेको बढ्दो चाहिँ बजार मूल्य अनुसार, बढ्दो यो क्रेडिट रेसियो अनुसार चाहिँ अब यो पहिलाको तुलनामा अहिले कम भयो भन्ने छ। तपाईँको आफ्नो धारणा के हो 75 केडीको विषयमा, अथवा तपाईँको सङ्गठनमा पनि चर्चा हुन्छ होला नि कहिलेकाहीँ, के भन्छ नेपाली कङ्ग्रेस समर्थित नेपाली जनसम्पर्क समितिले?
नेपाली काङ्ग्रेसले चाहिँ पार्टीकै कुरा गर्नुपर्दा ओपन मार्केटको अवधारणालाई यसले अगाडि बढाउँछ। तपाईँको स्किल र नन स्किल वर्करहरू जुन नेपालबाट आउनुहुन्छ, नन स्किललाई 85मा जुन आइरहनु भएको छ नन स्किल भनेर, हामीले यहाँ 120 KD बनाउनुपर्छ भन्नुभन्दा पनि उता चाहिँ हामीले स्किल डेभलप गर्ने हो कि मेन चाहिँ। नन स्किललाई अब त नेपाललाई मात्र छुट्टै एउटा क्याटेगोरीमा राखेर कुवेतको कम्पनीहरूले त बिहे गर्दैन।
गर्दैन।
उनीहरूको त मल्टिकल्चरल सिस्टम होला कम्पनीमा, बङ्गलादेश, इन्डिया होइन मान्छे यहाँ छन् होइन, नेपाललाई मात्र त्यो सुविधा दिँदैन उनीहरूले।
100भन्दा बढी देशको मान्छेहरू यहाँ छन्।
हामीले सुधार गर्नुपर्ने कुराहरू चाहिँ मलाई मेरो विचारमा चाहिँ है 85 प्लस फुड एलाउन्स छ अथवा उसलाई खानाको व्यवस्था छ र बस्नको व्यवस्था छ भने नन स्किल भनौँ न, अन्डर स्किल भनौँ, नन स्किल जुन वर्कर्सलाई त्यति दिए पनि राम्रो हुन्थ्यो क्या। अब यहाँ धेरै गुनासो चाहिँ अरू सुविधा थपेर, तर धेरै समस्या चाहिँ के छ भने तपाईँको 85 भनेर ल्याउने अनि वर्करले पाउने चाहिँ 75, त्यसमा पनि खाना छैन, खानाको त सुविधा नभएपछि त्यसपछि समस्या आउने हो।
अरू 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 सुविधाहरू थपेर।
अब यो कुरामा चाहिँ नेपालको म्यान पावरहरू होइन, म्यान पावरको जुन मार्केटिङ टिम कुवेतमा टन्नै छन्, अनि दूतावासले पनि कम्तीमा पनि त्यो जुन कम्पनीमा चाहिँ कम्प्लेन आयो वर्करको, एटलिस्ट त्यो कम्पनीको लागि चाहिँ सर्टेन टाइमको लागि भिजा, नयाँ भिजाहरू इस्यु नगरेर जबसम्म तिमीहरूले यो कुराहरू कम्प्लेनहरू चाहिँ करेक्सन गर्दैनौ तबसम्म भिजा इस्यु गर्दैनौ भन्न सक्नुपर्छ।
हुनुहुन्छ।
एम्बेसीले लिनुपर्छ।
अलिकति स्ट्यान्ड चाहिँ लिन।
कुनै पनि म्यान पावरको दबाबमा चाहिँ एम्बेसीले निर्णयहरू लिनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
अब स्किलको हिसाबमा चाहिँ
स्किलको हिसाबमा चाहिँ नेपालीले स्किल डेभलप गर्ने ट्रेनिङ प्रोग्रामहरू चाहिँ नेपालमा प्रशस्तै गर्नुपर्छ। जबसम्म तपाईँको यो हामी युवाहरू विदेशी हौँ, देश रित्तिन लाग्यो भनेर मात्र हुँदैन कि, कतिपय ठाउँहरूमा चाहिँ स्किल डेभलप गरेर तपाईँको राम्रो स्किलमा विदेश आयो भने तपाईँको जुनसुकै देशमा आफ्नो स्किल अनुसारको कर्म गऱ्यो भने पक्कै पनि त्यसले आर्थिक जुन उसको छ अवस्था त्यसलाई चाहिँ उकास्छ। त्यही भएर नेपालबाट नन स्किल वर्करहरू चाहिँ अलिक कम आउनुपर्छ। त्यो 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 हुने बित्तिकै तपाईँको त्यो 75 85 हराउँदै जान्छ नि। तपाईँ ब्यारिस्टामा आउला मान्छेहरू होइन, प्रोफेसनलहरू तपाईँको ट्रेड वर्कर्सहरूमा आउला, मेसन इलेक्ट्रिसियनहरूमा आउला। त्यो आउने बित्तिकै तपाईँको त्यसमा त क्याटेगोरिकल्ली कुवेतको एभरेज स्यालेरी त राम्रो छ त।
राम्रो छ होइन त।
हजुर
भनेपछि पहिलो कुरा चाहिँ हामीले हामीभित्रै सुधार ल्याउनु पर्ने रहेछ। त्यो स्किल केही न केही सिकेर आयौँ भने एटलिस्ट इलेक्ट्रिसियनको, प्लम्बरको अथवा यो क्याफेको अहिले सबभन्दा बढी डिमान्ड क्याफेमा पनि छ, क्याफेको बारिस्टाकै मात्रै सिकेर आयौँ भने पनि तपाईँ 85 केडीमा खुम्चेर बसिराख्नु पर्दैन। तपाईँको स्किल प्रेजेन्ट गरेर तपाईँको सर्टिफिकेट देखाएर क्षमता देखाएर तपाईँ प्लस हुन सक्नुहुन्छ भन्ने कुरा होइन त। भनेपछि पहिलो सुरुवात चाहिँ चेन्जको हामीभित्रबाट गर्नु पऱ्यो,
हामीभित्रबाट
अनि मात्रै स्यालेरी चेन्ज हुने रहेछ।
हो एक्ज्याक्टली।
त्यो रहेछ होइन त। अब अर्को एउटा विषयवस्तु घरेलु महिला श्रमिकको बारेमा अब हामी सबैलाई जानकारी छ, यो बन्द छ, तर पनि कस्तो किसिमको बन्द भन्दाखेरि यो बन्द चाहिँ छ कागजमा, आउने क्रम जारी छ। अब यो चिजमा घरेलु महिला श्रमिकका समस्याहरू कुवेतमा देखेका दिनानुदिन हामी सञ्जालमा देख्छौँ, चित्कार सुन्छौँ, के सुन्छौँ, पोस्ट लेखेको देख्छौँ होइन। यो सबै कुरामा चाहिँ कसरी व्यवस्थापन गर्ने त यसमा? कुनै एउटा तपाईँहरूसँग त्यस्तो कुनै भिजन छ अथवा त्यस्तो कुनै जादुकी छडी त पक्कै पनि हुँदैन, तर यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ यसो गर्दा हुन्थ्यो भन्ने केही छ तपाईँहरूको? तपाईँको व्यक्तिगत धारणा पनि राख्न सक्नुहुन्छ घरेलु महिला श्रमिककै विषयमा।
यो मेरो मैले प्राय बोलिने कुराहरू चाहिँ व्यक्तिगत धारणा नै हुन्छ है। अब त्यसमा तपाईँ हामी सबैले अवगत भएको कुरा, जति नै रोक्न खोजे पनि लहरू जति नै स्ट्रिक्ट बनाउनुहोस्, तपाईँको अहिले ग्लोबलाइजेसनको वर्ल्डमा मान्छे कुवेत जसरी नै छिर्न सक्छ क्या। यो कुरा चाहिँ नेपाल गभर्मेन्ट पनि थाहा छ, कुवेतलाई पनि थाहा छ, नेपालले बन्द गरेको छ उताबाट, तर पनि यिनीहरू आइरहेछन् भने कुवेतलाई पनि थाहा छ। अनि यहाँ व्यवसायीहरू पनि नेपाली टन्नै हुनुहुन्छ, जुन घरेलु कामदारको व्यवसाय गर्नुहुन्छ, अफिसहरू टन्नै छ। मान्छेहरू तपाईँले जति नै ब्लक गरे पनि रेस्ट्रिक्ट गरे पनि आउँछ। त्यो भएपछि नेपालले चाहिँ कि बन्द गर्यो भने नेपालबाट एउटा पनि कुवेत नछिर्ने वातावरण नेपालले बनाउन सक्छ त? सक्दैन। तपाईँको सिङ्गापुरदेखि सिङ्गापुर ट्रान्जिट बनाएर भिजिट भिसामा, अनि अजरबैजान कहाँबाट कहाँबाट पनि अस्ति आएको भन्ने खबर सुनेको थिएँ मैले, नेपालकै एयरपोर्टबाट।
भिजिट भिसामा आएर फेरि नेपालकै एयरपोर्टबाट आइरहेछ।
अब नेताले देश बिगाऱ्यो भनेपछि नेता गएर एयरपोर्टमा गएर ल छिराइदिएको त होइन होला नि त, होइन?
होइन,
त्यो फेरि अहिले दललाई नेतालाई दोष दिएपछि सक्यो।
यहाँ त हाम्रो देशमा जे भए पनि दललाई दोष दिने।
हाम्रो कर्मचारी तन्त्रमा पनि रेभोल्युसन चाहिन्छ, एकदमै रेभोल्युसन चाहिन्छ त्यहाँ पनि। अब मैले मेरो व्यक्तिगत विचारमा चाहिँ यो बन्द गरेर पनि नहुने रहेछ, खुल्ला गर्दा पनि नहुने रहेछ, तर हामीले गर्नुपर्ने चाहिँ यसमा रिफर्म चाहिँ चाहिन्छ। जस्तै नेपालबाट म्यान पावरबाटै श्रम गरेर घरेलु कामदारमा आउँदाखेरि यहाँ पनि एउटा अफिस हुन्छ हाउसमेटहरूको, अफिसले पनि केही जिम्मा लिने हो कि अथवा त्यो अफिस र एम्बेसीमा एउटा एक किसिमको समझदारी राखेर यो म्यान पावरबाट आएको, यो म्यान पावरमा आएको र यसबाट यो घरमा गएको भन्ने एउटा तथ्याङ्क राखेर समस्याको समाधान त्यतातिर जाने कि। अब यो बन्द गरेर त सम्भवै छैन, तपाईँको बन्द गरेर बन्द हुने पनि होइन, हामी सबैले देखेको हो।
अर्को कुरा पनि छ, अर्को एङ्गलबाट सोच्ने भने त कुवेतमा अथवा मध्यपूर्वमा चाहिँ नेपाली घरेलु श्रमिकको डिमान्ड पनि त धेरै रहेछ नि त, उनीहरूले रुचाएका छन्, त्यही भएर त आइराख्ने क्रम छ नि त। होइन नेपाली हामीलाई चाहिँदैन भन्यो भने त स्वतः कुवेतीहरूले बन्द गर्न थाल्यो भने नेपालीको डिमान्ड छैन, मन पराउँदैन नेपालीलाई भन्यो भने त त्यो पनि आफै स्वतः बन्द हुन्छ होला। त्यो डिमान्ड पनि रहेछ, आउने क्रम जारी रहेछ भने इच्छा चाहना कुवेतीहरूले मन पराउँदो रहेछन् भने त्यसलाई एउटा च्यानल प्रयोग गरेर ल्याउनु पर्ने विषयमा चाहिँ किन बन्द भयो र बन्द भएपछि खोल्नको लागि किन यसको विभिन्न पक्षहरूलाई सुधार गरेर ल्याइएन होला जस्तो लाग्छ तपाईँलाई? यो ल्याउनु पर्ने नै हो, सुधार गर्नै पर्ने हो।
सुधार गर्नुपर्ने हो। तपाईँले जब नेपालबाट बन्द गरेर बन्द गर्न सकिँदैन भने यसलाई लिगल्ली च्यानलाइज वेजमा ल्याउने नै हो क्या मेरो विचारमा चाहिँ। अब यो भन्दै गर्दाखेरि धेरैले फेरि भन्ला यो पनि म्यान पावर व्यवसायीहरूकै पक्षमा बोल्ने छ भन्ला, खासमा हामीले श्रमिकको पक्षमा बोल्ने हो होइन। त्यो तपाईँको अनच्यानलाइज वेमा आएको हुन्छ नि, एउटा श्रीलङ्कन अफिसले समातेर नेपालको एजेन्टले त्यो श्रीलङ्कनको अफिसमा पठाएको हुन्छ, अनि त्यो त्यसबाट कुवेतीको घरमा पुगेको हुन्छ। त्यो समस्या आयो, समस्या आएपछि उसले भन्ने कसलाई, अब एजेन्टले भने फोन उठाइदिँदैन, यहाँको अफिसले फोन उठाइदिँदैन, यो मान्छे तैँले चिन्छ चिन्दैन भनिदिन्छ, उल्टो हामीले तँ को होस् भनिदिन्छ होइन। धेरै ठुलो कुरो हो भने मेरो कुवेतीलाई तेरो नम्बर पुलिसलाई दिन लाउँछु भन्छ, भन्नेसम्म गर्छ। जब नेपालीको अफिसबाट थ्रुबाट आउँछ नि एटलिस्ट रेस्पोन्ड गर्नुहुन्छ होला नि, एक दुईजना एक होला नि त्यस्तो अलि रेस्पोन्ड नगर्ने होइन, अलिकति मैले ल्याएको मान्छे होइन भन्ने, अथवा उसले कामै राम्रोसँग गरेन भनेर उल्टो श्रमिकले दोष दिने एक दुईजना होला, तर अधिकांश रेस्पोन्स गर्नुहुन्छ।
तर अधिकांश रेस्पोन्स गर्नुहुन्छ।
उहाँहरूले गर्न सक्ने सहयोग गर्दै आउनु पनि भएको छ होइन। त्यसमा चाहिँ त्यही हो मेरो चाहिँ मेन च्यानल नै बनाएर लिगल्ली नै नेपालबाट आएको राम्रो होला। हाउसमेटको र कम्पनीमा फरक यति छ कि फेरि हाउसमेटले स्यालेरी राम्रो बचाउनुहुन्छ होइन, धेरै घरमा समस्या पनि छन्, नभएको होइन, रियल समस्यामा पर्नेहरू पनि छन् होइन। त्यो रियल समस्यामा पर्नेहरूको बारेमा चाहिँ त्यसको निराकरण कसरी गर्न सकिन्छ भने त्यसको छुट्टै एउटा वे बनाउन सकेला। समस्या नभएको समस्या छन्, तर जति सामाजिक सञ्जालमा आउँछ नि समस्याहरू भनेर मलाई यो घरमा चाहिँ म काम गर्दै थिएँ तर चामलै छैन, भात के के कसरी खाने भन्ने समस्या होइन, त्यो त छैन।
अब यहाँ खबुस रोटी खाने चलन छ।
यहाँ त्यो नभएपछि उसको लागि भनेर मात्र चामल ल्याइदिने होइन रहेछ। फेरि कुवेतीले कति घरमा समस्या पनि रहेछन् होला, मलाई पनि रोटी मात्र खाएर म पनि बाँध्न सक्दिनँ होला जस्तो लाग्छ, हामीलाई पनि भात चाहिन्छ होइन। उनीहरूलाई पनि त्यो समस्या पनि होला, तर त्यो चाहिँ धेरै ठुलो समस्या त होइन नि त।
होइन।
त्यो कुटपिट एउटा घरमा चाहिँ कस्तो समस्या पनि सुन्यो भने मैले, त्यो घरमा जुन हाउस ओनर छ कान कम सुन्ने होइन, अब अभियसली हाम्रो हजुरबा हजुरआमा कोही घरको परिवार पनि कान कम सुन्ने मान्छेले के गर्छ भने बोल्दाखेरि ठुलो स्वरले बोल्नुहुन्छ होइन, लाउडर भोइस हुन्छ नि त।
ए।
अनि मलाई गाली गर्यो भन्ने बुझ्ने कि अब भाषा बुझ्दैन नि त, एकैचोटि त्यो अरबिक भाषा त उसले बुझ्दैन, अनि ठुलो स्वरमा करायो मलाई कुट्न लाग्यो भन्ने एक किसिमको त्यो कम्प्लेन गरिदिने कि। यति उनीहरू फ्रीमा आएको हुन्छ नेपालबाट, लगानी छैन, बिना लगानी हो, फ्रीमा आएको हुन्छ।
केही बिना लगानी हो।
अनि मेन्टल्ली फेरि सामाजिक सञ्जालतिर पनि दुःख परेको छ भने हामीलाई सम्पर्क गर, हामी पठाउँछौँ भन्नेको जमात पनि छ, बढ्दो छ।
बढ्दो छ।
फेरि उहाँहरूले राम्रो काम पनि गर्नुभएको छ, कतिजनाले उद्धार पनि गर्नुभएको छ कि, पोजिटिभली पनि हेर्नुपर्छ। तर त्यसो गर्दै गर्दाखेरि कोही 3 महिनाभित्रमा त 3 महिना जो आएर 3 महिना भएको हुन्छ, माइन्ड मेकअप भइसकेको हुँदैन कि, काममा एडजस्ट भइसकेको हुँदैन। उसलाई के लाग्छ नि, म यहाँ बस्ने हुँदैन, म यहाँ बस्यो भने चाहिँ खत्तम हुने भयो, म चाहिँ जसरी नै उद्धारै भएर जानु पऱ्यो भन्ने मेन्टालिटी बनाउन थाल्छ कि। साइकोलोजी त हो नि मान्छेको, एउटै कुरा घरिघरि आयो
होइन, पहिलो चरणमा आउँदाखेरि त न भाषा मिल्छ, न खाना मिल्छ, न रिवाज मिल्छ, न केही मिल्छ होइन।
हो, केही मिल्दैन
घरको बन्द कोठाभित्रमा हुन्छ, उहाँहरू कहाँबाट नेपालबाट आउनुभएको हुन्छ बिना लगानी, यहाँ सबै मेसिनरीबाट चलाउनु पर्ने अवस्था हुन्छ, मेसिन चलाउन पनि आउँदैन। भनेपछि हामी आफैभित्र नै सुधार गर्नुपर्ने कुराहरू छन्।
हो।
कतिपय चाहिँ रियल टर्चरमा पर्नुभएको छन्, उहाँलाई उद्धार गरेर दूतावास, अन्तिम विकल्प दूतावास नै हो।
तर यहाँ के बुझ्यो भने केही केही व्यक्तिहरूले चाहिँ कतिपय अवस्थामा राम्रो काम पनि गर्नुभएको छ, कतिपयले चाहिँ उद्धारलाई नै बिजनेस बनाएको जस्तो देखिन्छ फेरि अहिले पछिल्लो समयमा। त्यो कुरा पनि म आउँदै थिएँ। उद्धार गर्नु राम्रो हो, चेलीहरूको सङ्कट परेको अत्यन्तै गाह्रो अवस्थामा उद्धार गरौँ, तर उहाँहरूले पनि चेलीहरूले के बुझ्नुपर्छ भने अन्तिम विकल्प दूतावासको बाटो प्रयोग नगरी जाने अवस्थै छैन, यहाँनिर फर्किने अवस्थै छैन, जोसुकैले उद्धार गरे पनि होइन। र अर्को चाहिँ उद्धार गर्नेहरूले पनि तपाईँलाई बा भोलि दिनमा फेक भिडियो बनाउन लगाएर त्यस्ता कैयौँ इस्यु पछिल्लो समयमा आएको छन्। मान्छे साउन महिनामा आइपुगेको छ यहाँनिर, दसैँ आउन 2 महिना बाँकी हुन्छ, उसले टिकटकमा भिडियो बनाउन सुरु गर्छ, ल हे बा ल हे आमा योपालि दसैँमा जानै पाइनँ म भनेर। उसले विदेशको हावापानी नै बुझिसकेको हुँदैन। यस्ता किसिमका चरित्रहरू पनि पछिल्लो समयमा बढ्दो क्रममा छन् क्या। यो सञ्जालले पनि बिगारेको हो कि जस्तो लाग्छ मलाई। त्यो सञ्जालको ट्रेन्ड पछ्याउँदा पछ्याउँदै मान्छे म यहाँ के गर्न आएको, किन आएको, दुःख गर्न आएको नि त, त्यो बिर्सेको कि जस्तो लाग्छ होइन। त्यस्तो मान्छेलाई चाहिँ अलिकति सचेतना पनि गर्नुपर्छ। अनि यस किसिमका उद्धार गर्ने, रियल उद्धार गर्नेहरूलाई सम्मान छ होइन, प्रक्रिया जारी राख्नुहोस्, यहाँको कानुनलाई पनि विचार गरेर। यो फेक उद्धार गर्ने टाइपको हुन्छ नि, यो जस्तै यो देखाउने, देखाउँदाखेरि एउटा देखाउने, पछाडि ब्याकग्राउन्डमा उहाँको बिजनेस अर्कै चल्ने, त्यस्तोहरूलाई चाहिँ राजनीतिक सङ्गठनहरूबाट कहिलेकाहीँ चाहिँ उहाँहरूलाई पनि सचेत बनाउने काम चाहिँ गर्नुपर्छ कि जस्तो लाग्छ हामीलाई पनि। यो सञ्चारकर्मीको नाताले हामीले तपाईँसँग संवाद गर्दै गर्दाखेरि यो हाम्रो मिडियाको मार्फतबाट यो कुरा पनि भन्न चाहन्छु। यही इस्युमा जस्तै अब यी यावत इस्युहरू छ नि कुवेतमा, यी सबै इस्युहरूको बारेमा चाहिँ मलाई कस्तो लाग्छ भने अहिले पनि अघिको कुरालाई फेरि म यहाँ ल्याएर जोड्न चाहन्छु। यो अन्तरपार्टी एउटा सञ्जाल जस्तो बनाएर, किनभने तपाईँहरू जस्तो स्ट्रङ कनेक्सन नीति निर्माण तहमा चेन्ज ल्याउन सक्ने भनेको यो कुनै सामाजिक सङ्घ संस्था यताउता यी भौगोलिक आर्थिक सांस्कृतिक सङ्गठनले गर्न सक्ने होइन। हामी सम्मान गर्छौँ सबै संस्थाहरूलाई, तर नेतृत्वदायी हिसाबमा विधि विधानमै चेन्ज गर्ने, संसदमा कुरा उठाउने भनेको राजनीतिक दलले नै हो, त्यहाँबाट नै नीति परिवर्तन हुन्छ। भनेपछि तपाईँहरूले चाहिँ एउटा भाइब्रेसन दिनुपर्छ भन्ने कुरा चाहिँ एज अ म र हामी मार्फत तमाम नेपालीहरूको एउटा एक्सपेक्टेसन चाहिँ तपाईँहरूसँग छ। हामी आशा गर्छौँ तपाईँहरू यसमा खरो उत्रिनुहोस् र यो जुन जति पनि इस्यु छन्, 75 केडी, घरेलु महिला श्रमिक लगायतका अब नेपालीहरूका विभिन्न इस्यु डेली डेली आउँछन् होइन, त्यो इस्युमा चाहिँ भोलिका दिनमा अझै राम्रो भएर जाओस् भन्ने लागेको छ। त यो सबै चिजको लागि एउटा नयाँ रिभोल्युसन चाहिँ पार्टीभित्रै हुनुपर्छ, एउटा रिभोल्युसन चाहिँ देशमा हुनुपर्छ। अहिले ठ्याक्कै यो समय तपाईँसँग संवाद गर्ने समय चाहिँ तपाईँको पार्टी नेपाली कङ्ग्रेसमा पनि एक किसिमको रिभोल्युसन, ग्रान्ड रिभोल्युसन भएको समय र देशभित्र पनि अर्को रिभोल्युसन जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ चुनावको हामी मुखमा बसिरहेको अवस्थामा आज यो संवाद गर्दै गर्दा अब ब्याक टु तपाईँलाई तपाईँको पार्टी लिएर जान चाहेँ मैले है त।
ओके,
अब हाम्रो संवादको मेन फोकस यो थियो, तर पनि केशर घलानज्यू जतिको व्यक्तित्व हामीसँग स्टुडियोमा आइरहँदाखेरि मैले यी विषयहरू अघि उठाएका विषयहरू उठाइनँ भने चाहिँ यो न्याय हुँदैन नेपाली श्रमिकलाई भनेर उठाएको हुँ होइन। तपाईँका विचार सम्मान योग्य छन्, thank you पनि छ। र अब चाहिँ नेपालको पुरानो लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी पछि यसले आफ्ना विधानका प्रक्रियाहरूलाई चेन्ज गर्दै गर्दै अहिले यो आजको मितिसम्म आइसक्दाखेरि अब नेपाली कङ्ग्रेसमा यो जुन नयाँ विशेष महाधिवेशन भयो, गगन थापाज्यू चाहिँ सभापतिको रूपमा आउनुभयो होइन, यो आउँदै गर्दा अब पुराना बुढाहरूको उपादेयता उहाँहरूको महत्त्व सकिएको हो?
तपाईँको त्यो पुराना बुढाहरू भन्ने शब्दलाई चाहिँ म त्यसरी चाहिँ भन्दिनँ, अग्रजहरू भन्छु। उपाध्याय त कहिले पनि सक्दैन। तपाईँको हामी हुर्किँदै गर्दा, हामी ठुलो हुँदै गर्दा, हामीले घरको सबै कुरा सम्हाल्दै गर्दा हाम्रो आमा बुवाहरू जति नै उमेर पुग्यो भने हाम्रै आमा बुवाहरू हुन्, उहाँहरूको आशीर्वाद चाहिन्छ। तर तपाईँले जुन भन्नुभयो नेपाली काङ्ग्रेसको विषयमा चाहिँ उहाँहरूले देशलाई दिन बाँकी के पनि थिएन के, उहाँहरूले योगदान दिनुभयो एक कालखण्डमा, त्यो अपरिहार्य थियो। उहाँहरूको योगदानलाई सधैँ उच्च सम्मान छ। अब दिन बाँकी थिएन भनेपछि उहाँहरूले एउटा ग्रेसफुल एक्जिट चाहिँ लिनु पर्थ्यो। त्यो ग्रेसफुल एक्जिट नलिँदाखेरिको परिणाम चाहिँ यही हो, जेनजी विद्रोह। जेनजी विद्रोहपछि देशमा विशेष अवस्था आयो। विशेष अवस्थामा हाम्रो पार्टीले चाहिँ विशेष अवस्थालाई कसरी सम्बोधन गर्ने भन्दाखेरि हाम्रो विधान अन्तर्गत नै विशेष महाधिवेशनको व्यवस्था छ। त्यही विशेष महाधिवेशन गरेर पुरानो पार्टी तर रिफ्रेस्ड, एकदमै नयाँ भनौँ न, चुनावी माहौलभन्दा अलिकति अगाडि मात्रै तब आफूलाई रिभर्थ भन्नु नै हुन्छ कि पुनर्जन्म दिएर फेरि नयाँ नेतृत्व नयाँ नीतिका साथ आएको भएर पुरानो पार्टी तर यो चुनावको लागि चाहिँ सबैभन्दा नयाँ पार्टी भएर नेपाली काङ्ग्रेस आएको छ।
झट्टै हेर्दाखेरि सबै पार्टीहरूका युवाहरू, सबै पार्टीका युवाहरू चाहिँ जेनजी विद्रोह जस्तो विद्रोहलाई पर्खिरहेको थियो कि जस्तो अनुभव हुन्छ। जस्तै मानौ माओवादी पनि अरू पार्टीहरूसँग कोलाबोरेसन भएर 22-23 वटा कतिवटा घटक भन्नुहुन्छ अहिले उहाँको अध्यक्षज्यूले, भएर नेपाली कम्युनिस्ट पार्टी भएर आयो यही जेनजी विद्रोहकै पेरिफेरी पछाडि भनौँ न होइन। अनि लगत्तै फेरि तपाईँलाई एमालेको पनि महाधिवेशन भयो, त्यहाँ पनि एक किसिमको अन्तर्द्वन्द्व ठुलो देख्यो, यद्यपि संस्थापन पक्ष उहाँहरूको हाबी भयो, यद्यपि त्यहाँभित्र अहिले पनि तिक्तताहरू छन्, टिकट बाँड्ने प्रणालीमा पनि हामीले देख्यौँ। यो अरू पार्टीको कुरा भयो। अनि नेपाली कङ्ग्रेसमा पनि जेनजी आन्दोलनभन्दा अगाडिपट्टि विशेष महाधिवेशनको लागि निकै जोडतोड भइरहेको थियो, विशेष महाधिवेशन जाने कि नियमित महाधिवेशनमा जाने भन्ने चलिरहेको थियो। तर दुईजना महामन्त्रीज्यूहरूले ठ्याक्कै यो जेनजी आन्दोलन जस्तै पार्टीभित्र पनि जेनजी आन्दोलन गर्नुभयो जस्तो लाग्यो क्या हामीले झट्टै हेर्दाखेरि चाहिँ। अब भित्रको सबै डिप सिनेरियो त we don't know, पछि इतिहासले बताउला त्यो सबै कुराहरू। ठ्याक्कै पार्टीमा यस्तो रिभोल्युसन आयो कि अब उहाँहरूको नेतृत्व भयो र सरासर अधिकांश केन्द्रीय सदस्यहरूले, जिल्ला कमिटी लगायतको कमिटीहरूले उहाँलाई यति समर्थन गर्नुभयो। पार्टी अघि तपाईँलाई भने जस्तै त्यो अल्ट F5 थिएछ जस्तै टक्क रिफ्रेस भएर गयो क्या पार्टी टोटल्ली नै। अझै तपाईँको पार्टीको सभापतिज्यूले पनि भन्दै हुन्थ्यो अहिले साँच्चै भन्ने हो भने नयाँ पार्टी भनेको चाहिँ हाम्रो पार्टी हो पनि भन्दै हुन्थ्यो। अब यो जेनजी आन्दोलनलाई जान्छ यो श्रेय पार्टी यसरी रिफ्रेस हुनुमा?
जेनजी विद्रोह भन्नुहोस्, आन्दोलन भन्नुहोस्, यसको श्रेय भन्दा पनि यो विद्रोह आउने स्थिति चाहिँ कसले बनायो त भन्ने चाहिँ मुख्य इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। हाम्रो जेनजी जुन उमेर समूह 97देखि 2012 को बिचको जुन उमेर समूह, उहाँहरूले चाहेको चाहिँ के हो त भन्दाखेरि जहिले पनि यो पुरानो अनुहारमा दोहोरिराख्ने, प्लस देशमा चाहिँ भ्रष्टाचार एकदम औलायो हो, यो दुईटा सिनारियोलाई चाहिँ उनीहरूले क्याच गरेर अनि नेपो किड्स भन्ने आयो।
हजुर, उमेर समूह छ।
एकदमै जायज मुद्दाहरू थियो। यो आउने स्थिति जसले बनायो उनीहरू नै जिम्मेवार छन्। त्यसपछि एउटा विद्रोह त हुन्छ भन्ने हाम्रो आकलन थियो नै। प्रदीप गिरीले योभन्दा कति 8-9 वर्ष अगाडि नै भन्नुभएको थियो, 21औँ शताब्दीको युवाहरूले चाहिँ पहिला जस्तो बन्दुक बोकेर क्रान्ति गर्दैनन्, उनीहरू शिक्षित छन्, रिभोल्युसन आउँछ भनेर प्रक्षेपण गरेकै थिए। अनि यो जेनजी विद्रोहपछि चाहिँ के गर्ने त पार्टीहरूले भन्दाखेरि समीक्षा त गर्नुपर्छ, कमी कमजोरी कहाँबाट भयो त्यो आफूले आत्मसमीक्षा त गर्नु पर्यो। जसले आत्मसमीक्षा गर्दैन ऊ पछि पर्छ, जसले आलोचना सहेर त्यो घटना यसरी घट्यो, यसमा हाम्रो पनि हात छ, हामी यसको लागि पनि हामी पनि जिम्मेवार छौँ भन्ने हिसाबले आत्मसमीक्षा गरेर आउँछ भने उसलाई हामीले स्वीकार्नुपर्छ। नेपाली काङ्ग्रेसको युवा, दुई युवा महामन्त्री, अब पूर्व महामन्त्रीज्यूहरूले त्यसको नेतृत्व गर्नुभयो, हामीले पनि साथ दियौँ प्रवासबाट पनि, हामीले यहाँबाट पनि प्रतिनिधि जानुभएको थियो हाम्रो, उहाँहरूले लिनुभएको सङ्कल्पमा हामीले पनि साथ दियौँ। जेनजी विद्रोहलाई नै श्रेय भन्दा पनि विशेष अवस्थामा विशेष निर्णय लिएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो निर्णयबाट तपाईँहरू प्रवासमा रहेका सङ्गठनका अधिकांश व्यक्तिहरू खुसी हुनुहुन्छ? Are you satisfied?
कुनबाट?
यो जुन पार्टीभित्र अहिले जुन रिभोल्युसन आयो नि, विशेष महाधिवेशन
विशेष महाधिवेशनबाट म व्यक्तिगत रूपमा म खुसी हुनु नहुनु भन्दा पनि तपाईँको पार्टीमा 10 लाख हाराहारीमा क्रियाशील सदस्यहरू हुनुहुन्छ। त्यो क्रियाशील सदस्यहरूबाट नै पहिला जुन हाम्रो महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्थ्यो 63%ले त्यो बोध गर्नुभयो कि यो एकचोटि पार्टीमा के रूपान्तरण चाहिँ चाहिन्छ नै भन्ने बोध गर्नुभयो। उहाँहरूको स्टेपलाई हामीले पनि जति सक्यौँ त्यति सहयोग गऱ्यौँ।
37% त बाहिरै छ नि अहिले। अनि केही अग्रज, अघि तपाईँले भनेको अग्रज व्यक्तित्वहरू, एउटा पुरानो लिगेसी बोकेको मान्छेहरू पनि बाहिरै हुनुहुन्छ नि।
यस्तो
अब के हुन्छ होला यस पछाडि नेक्स्ट?
छ, अब कहिलेकाहीँ आफूलाई मन परेकै मान्छेले नेतृत्व लिनुपर्छ अथवा मैले नै नेतृत्व लिनुपर्छ भन्ने छैन। पार्टीको 63%लाई त तपाईँको not a joke नि त, त्यसलाई त दबाउन सक्ने पनि होइन। हाम्रो विधानमा त अझ 40%ले मात्र आह्वान गरे पनि विशेष महाधिवेशनलाई बोलाउनु पर्नेछ भनेर लेखेको छ।
ओके।
अझ हाम्रो त्यसमा 53ले पहिला दर्ज भयो, त्यसपछि बढेर 63% आउनुभयो। फेरि यो बाँकी रहेको जुन पर्सेन्टेज छ नि, उहाँहरूको छुट्टै क्लस्टर छ, छुट्टै पार्टी भन्ने होइन, उहाँहरू असन्तुष्ट पक्ष हो। तर अहिले जुन टिकट वितरणपछि चुनावी माहौलमा गइसकेपछि सबैजना असन्तुष्टि जुन आफ्नो मनमा रहे पनि होला, त्यो व्यक्ति दुई तिनजना व्यक्तिहरू, तिन चारजना समूह होला, तर उहाँहरू बिस्तारै सबैजना बुझ्नुहुन्छ, अग्रज हुनुहुन्छ, युवालाई प्रोत्साहन दिनुपर्छ। उहाँको छोराछोरीहरू अथवा उहाँभन्दा अर्को जेनेरेसनको भाइ बहिनीहरू पनि त राजनीतिमै होला नि त। सबैले सबैको चित्त बुझाउनु त सकिँदैन राजनीतिमा, तर उहाँहरू सम्भवतः सबैजना अहिले नेपाली काङ्ग्रेसमा एकताबद्ध भएर नै चुनाव लिइसक्नुभयो।
कतिपय त टिकट पनि लिइसक्नुभयो। टिकट नयाँ सभापतिको हस्ताक्षर भएको टिकट लिइसकेपछि त स्वतः उहाँहरू यता आएको महसुस भइहाल्यो नि होइन?
अझै पनि होलान्, यो जहिले पनि हुन्छ।
केही तिक्तताहरू होला नि बिस्तारै भविष्यमा मिल्छ।
फेरि यो तपाईँलाई यो नेपाली काङ्ग्रेसको इतिहासमा पहिलोचोटि यस्तो भएको होइन कि फेरि जहिले पनि यो भइरहेको छ।
Okay.
टिकट वितरणको बेला पनि तिक्तता हुन्छ, एउटा पक्षले, एउटा समूहले अथवा पक्षले हामीले यति पर्सेन्ट भयो, उनीहरूले यति पर्सेन्ट भन्ने भइरहेको थियो नि पहिले, सुन्थ्यौँ हामी, हुन्थ्यो पनि त्यस्तो, त्यो हुन्छ। तैपनि काङ्ग्रेसीले काङ्ग्रेसीले मात्रै भोट हाल्छ, यसमा चाहिँ म ढुक्क छ।
Once a Congress always a Congress, रुखदेखि बाहेक दायाँ बायाँ जाँदैन।
यस जाँदैन।
एउटा यही बिचमा सोधिहालेँ त, ठ्याक्कै प्रसङ्ग आयो। रासपाको अधिकांश भोटर्स चाहिँ नेपाली कङ्ग्रेस समर्थित हुन्छन् भन्ने एउटा सुनिन्छ नि बाहिर जनमानसमा,
यस्तो छ, मैले तपाईँलाई एउटा
किनभने कङ्ग्रेसलाई तुरुन्तै चेन्ज पनि गर्न सकिन्छ भन्ने पनि सुनिन्छ नि।
यस्तो क्याटेगोरी दुईवटा छ कि काङ्ग्रेसलाई भोट हाल्नेहरू, एउटा काङ्ग्रेसी भइहाल्यो होइन,
त्यो ब्लडमै काङ्ग्रेस हुने।
एउटा काङ्ग्रेसी जन भन्ने छ कि फेरि, जो कहिले पनि तपाईँको काङ्ग्रेसको सदस्यता, साधारण सदस्य अथवा क्रियाशील सदस्य दुइटै नलिकन त्यो पार्टीगत राजनीतिभन्दा पर रहेर जहिले पनि नेपाली काङ्ग्रेसलाई सहयोग गरिराख्ने, उसको नीतिहरू मन पराएर उसले ल्याएको चेन्जेसहरूलाई एक्सेप्ट गरेर एउटा समूह छ।
ए ओके ओके।
त्यो समूह चाहिँ कस्तो हुन्छ भने नयाँलाई हेरौँ भन्ने चाहिँ उनीहरूले हेर्दैन कहिले पनि, उनीहरूले चाहिँ जहिले पनि म्याच्योर्ड पोलिटिसियनहरू खोजिरहेको हुन्छ। त्यस अर्थमा होलान् उनीहरूको अब नयाँ पार्टीहरूको पनि आफ्नो आफ्नो अवधारणा होला यो विषयमा। र मलाई चाहिँ जहाँसम्म लाग्छ र हो पनि काङ्ग्रेसले काङ्ग्रेसलाई नै भोट हाल्ने।
काङ्ग्रेस 2.0 भनेर अहिले सभापतिज्यूले तपाईँको नयाँ केन्द्रीय समितिले भनिरहेछ, त्यही अनुसार प्रचार प्रसार पनि भइरहेका छन् होइन। अब यसभित्र नीति नियम चेन्ज गर्नुपर्ने, पार्टीभित्रकै विधान संशोधनका अनेक कुराहरू पहाड छ, एउटा ठुलो पहाड छ। ठ्याक्कै बिचमा चुनाव पनि आइरहेछ फेरि। हामीलाई थाहा छ तपाईँको सभापतिज्यूले एउटा इन्टरभ्यूमा भन्नुहुन्थ्यो, म 72 घन्टा कति घन्टा नसुतिकन 165 ठाउँमा चाहिँ हामीले चाहिँ हाम्रा क्यान्डिडेटहरू तयार गरेको थियौँ भन्नु। एकदम रस आवरमा काम भइरहेछ अहिले होइन। त्यसले पार्टीलाई कतिपय अवस्थामा फाइदा पनि गर्ला, ऱ्यापिड रेस्पोन्स गरेकोमा कतिपय अवस्थामा घाटा पनि गर्ला, यो निर्वाचनले देखाउँछ। पार्टीभित्र चाहिँ अब जुन विशेष महाधिवेशनले यहाँसम्म आयो, अब नियमित महाधिवेशनमा जानै पर्ने हुन्छ यसलाई सबै संस्थागत गर्नको लागि। अब यो प्रोसेस के हुन्छ अब यसमा तपाईँहरूको इन्भल्भमेन्ट अनि यो अब चुनाव लगत्तै तपाईँहरूको अर्को महाधिवेशनको तयारी पनि होला लगभग हुन्छ, यसको प्रोसेस अलिकति बताइदिनुहोस् न।
हाम्रो यो नियमित जानैपर्छ।
नियमितमा त जानै पर्यो।
यो विशेष महाधिवेशन भनेको चाहिँ हाम्रो दोस्रो हो। यो पहिला एकचोटि धेरै अगाडि बिपी कोइरालाको पालामा भएको थियो एकचोटि, यो दोस्रो हो। र यो जहिले भइराख्ने कुरा होइन फेरि, यो विशेष अवस्थामा हुने महाधिवेशन विशेष महाधिवेशन हो। र अर्को हाम्रो 15औँ नियमित महाधिवेशन वैशाखमा तोकेको छ। त्यसमा जेठसम्म जाला, नभए वैशाखमै विशेष महाधिवेशन हुन्छ। त्यसमा चाहिँ तपाईँको नियमित महाधिवेशन हामी जति प्रवासमा छौँ, प्रवासमा हुनेहरू पनि जो जो महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू पनि नेपालमा गएर भोट गर्न पाउनुहुन्छ।
नियमित महाधिवेशन
नेपाल अधिराज्यभरको जति नयाँ महाधिवेशन प्रतिनिधिहरू आउनुहुन्छ, जिल्लाबाट क्षेत्रबाट चुनिएर आउनुहुन्छ, उहाँहरूले पनि भोट हाल्न पाउनुहुन्छ। नियमित महाधिवेशन पनि हुन्छ, हुनैपर्छ। यो हाम्रो अहिले जुन सभापति हुनुहुन्छ गगन थापा, उहाँले नै फेरि विशेष महाधिवेशन के अरे यो नियमित महाधिवेशन गराउने उहाँले गराउनुहुन्छ।
आह्वान गर्नु, त्यतिखेर पनि एउटा तख्ता पलट हुने सम्भावना पनि होला नि फेरि, अर्को एउटा समूह त वेट एन्ड वाचमा होला।
यस्तो छ, अब अन्तरसङ्घर्ष हुन्छ पार्टीमा, अन्तरसङ्घर्ष हुन्छ, त्यसलाई डिनाइ गर्नु हुँदैन होइन।
हुन्छ हुन्छ।
यो फेरि डेमोक्रेटिक प्रोसेस पनि हो कि तपाईँले एकजनालाई ल हामीले सबैले दाइ नै हो, हाम्रो हामीभन्दा सबैभन्दा राम्रो एजुकेटेड, अब एज सबै पोलिटिकल ब्याकग्राउन्ड एकदम राम्रो तपाईँ नै हो भनेर टिका लगाएर दिने कुरो त हुँदैन होइन। अब दाइले म सिनियर हुँ भनेर बस्दै गर्दाखेरि पछि पछि भाइ बहिनीहरू पनि आइरहेको हुन्छ कि लिडरसिप लिनको लागि। त्यसमा त्यही हो, स्वच्छ प्रतिस्पर्धा, कसैले कसैलाई तपाईँको नहेपिकन, कतिपय ठाउँमा त हेपियो नि त, हाम्रो पूर्व महामन्त्रीजीहरू हेपियो, कतिपय ठाउँमा उहाँहरूको कुरा सुनिएन, त्यस्तो हुँदैन र हाम्रो नियमित महाधिवेशन चाहिँ समयमै हुन्छ। त्यसबाट फेरि नयाँ नेतृत्व आउनुहुन्छ, पार्टी यसरी नै अगाडि बढ्छ, पार्टीको जीवन यसरी नै चल्छ।
भनेपछि तपाईँलाई अहिलेको यो जुन विशेष महाधिवेशनबाट चाहिँ नेपाली कङ्ग्रेसभित्र रिफ्रेस बटन थिचियो, एउटा नेपोटिजम पनि गायब भयो, कोइराला खेमा, देउबा खेमा लगायतको पुरानो एउटा बेग्लै बेग्लै खेमाहरू थियो होइन, त्यो खेमा तोडिएर अहिले चाहिँ एकदमै रिफ्रेस नयाँ नेतृत्व सबै तहमा आएको छ। अब वास्तवमा नेपाली काङ्ग्रेस अब तपाईँहरू आम कार्यकर्ताले सोचे जस्तै नेपाली काङ्ग्रेस भएको हो?
अहिलेलाई चाहिँ हो। अहिले तपाईँको पहिला हाम्रो मतदाताहरूले सोध्थ्यो नि त, तिमीहरूको नेतृत्व पनि परिवर्तन भएन, नीति पनि परिवर्तन भएन, तर देशलाई सम्हाल्ने काङ्ग्रेसै हो भनेर भोट हाल्थ्यो कि हाम्रो जुन काङ्ग्रेसको भोटरहरू छन् नि, अब उनीहरूले पछि अन्तिम समयसम्म पनि योभन्दा अगाडिको चुनावमा अब चाहिँ चेन्ज ल्याउनुपर्छ है, यो अन्तिमचोटि हो तिमीहरूलाई मौका, अब चेन्ज ल्याएन भने चाहिँ भनेर उनीहरूले प्रश्न तेर्स्याउँथ्यो क्या हाम्रो भोटरहरूले। अब त नीति पनि चेन्ज हुँदैछ भयो भनौँ न, अब नेतृत्व पनि परिवर्तन भइसक्यो। अब युवा भनेको चाहिँ तपाईँको फेरि युवाको परिभाषा धेरै हुन्छ, उमेर समूहलाई मात्र युवा भन्यो भने चाहिँ फेरि तपाईँ हामी पनि युवा अब अगाडि गइसक्यो जस्तो त्यस कारणले सोच मेन चाहिँ सोच हो, पुस्तान्तरण भन्दा नि सोचान्तरण चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ।
युवाबाट अगाडि गइसक्यो, वृद्ध अवस्थामा पुगिसक्यो। सोच युवा हुनु पर्यो।
नेपाली काङ्ग्रेसले भोट नहाल्नुपर्ने कारण चाहिँ म के पनि देख्दिनँ अहिले। जुन
भनेपछि नेपाली कङ्ग्रेस आम जनताले अथवा कार्यकर्ता तहले सोचे जस्तै रिफ्रेस भएर काङ्ग्रेस 2.0 भएर अहिले गएको छ चुनावी मैदानमा। फागुन 21 गते सङ्घीय संसदको प्रतिनिधि सभाको चुनाव हुँदैछ। 165 स्थानमा तपाईँहरूले आफ्नो योपालि कोलाबोरेसन नगरिकन फेरि पहिलो पटक होला, लगभग धेरै वर्ष पछाडि पहिलो पटक दिइराख्नु भएको छ र साथसाथमा एक ठाउँमा त तपाईँले विजय हासिल पनि गरिसक्नुभयो, श्री गणेश पनि राम्रो भएको छ।
हो
के छ योपालि चुनाव जितिन्छ, बहुमत ल्याइन्छ नेपाली काङ्ग्रेसले, ल्याउँछ?
मलाई बहुमत ल्याउँछ हामी यसपालि म विश्वास छु।
विश्वस्त हुनुहुन्छ? आधार के हो? 1 2 3।
आधार के हो भने पहिला जुन मैले अघि त तपाईँले त्यो अघि कुरै फेरि जोड्दै आएँ है, पहिला नेपाली काङ्ग्रेसको भोटरले के भन्थ्यो भने तिमीहरूको नेतृत्व परिवर्तन भएन होइन, एउटै व्यक्ति 5-6 चोटि प्रधानमन्त्री भइरह्यो, सभापति भइरह्यो, अब तिमीहरूले नेता पनि परिवर्तन गर, नीति पनि परिवर्तन गर, तिमीहरूलाई अन्तिमचोटि मौका दिएको है हामीले, अब चाहिँ यो अर्कोचोटि चाहिँ गर्नैपर्छ भनेर हाम्रो भोटरहरूले भनेकै हो कि।
तपाईँले गरेर देखाउनु भयो।
त्यो गरेर देखाइसकेपछि तपाईँको उनीहरूले युवा पनि चाहिने होइन, विचारले पोख्त एउटा टिम पनि चाहिने र नेपालको जुन अहिले समसामयिक जुन विषयवस्तुहरू छ, समस्याहरू छ, त्यसलाई सम्बोधन गर्न सक्ने एउटा प्लान हामीले त पहिल्यै पनि प्रोजेक्ट गभर्मेन्ट भनेर सुरु गरेका थियौँ।
हजुर,
त्यो टिममा रहेर मैले प्रवासबाट पनि आफूले गर्न सक्ने सहयोगहरू गरेको थिएँ, के कस्तो रिफर्महरू चाहिन्छ भनेर पहिलादेखि तयार छ क्या हाम्रो टिम चाहिँ।
ओके।
अहिले जुन गगन थापा हाम्रो श्रद्धेय सभापतिज्यू, उहाँको टिम पहिलेदेखि नै यो प्रोजेक्ट गभर्मेन्टमा त पहिलेदेखि हुनुहुन्थ्यो। उहाँले चाहिँ म प्रधानमन्त्री भइसकेर यो यो गर्छु भनेर अहिले होइन कि 5 वर्ष अगाडि तयार बन्नुभएको थियो होइन। त्यो प्लान अझै जारी छ। उहाँको टिम सबै शिक्षा स्वास्थ्य सबैमा अलग अलग टिम बनाएर अगाडि बढिरहेको छ। उहाँ सभापति मात्र होइन, देशको नेतृत्व गर्नको लागि तयार भएको एउटा युवा नेतृत्व।
भने तपाईँको प्रोजेक्ट गभर्मेन्ट अगाडिदेखि तयार छ, तपाईँको म्यानिफेस्टो रेडी छ र तपाईँहरू जित्ने आधार प्रशस्त छ, तपाईँहरू रिफ्रेस हुनुहुन्छ। एउटा अर्को आधार, जित्ने आधार यतिले मात्रै पुग्दैन नि।
त्यतिले मात्र पुग्दैन पक्कै पनि। देशलाई तपाईँको समृद्ध बनाउनको लागि त्यो पेपरमा लेखेर मात्र हुँदैन कि, तपाईँको भोलि गएर तपाईँको प्लान एक्जिक्युट गर्ने बेलामा त्यो फेरि त्यहाँ पनि लिडरसिप राम्रो भइदिएन भने त्यो प्लान मात्र राम्रो भएर हुँदैन, फेरि लिडरसिप क्वालिटी पनि चाहिन्छ। र प्लस अहिले नेपालको जुन अवस्था छ, तपाईँ हामीले जति नै हाँसेरै कुरा गरे पनि, रमाइलो गरे पनि देशको अवस्था त्यति हाँस्नुपर्ने छैन अहिले होइन। तपाईँ हामीलाई थाहा छ जियो पोलिटिक्सको कारणले गर्दा अप्ठ्यारोमा परेको छ। तपाईँको हाम्रो संसद विघटन भयो, संसद विघटन भएपछि एक किसिमको तपाईँको कन्स्टिट्युसन नै डिरेल हुने अवस्था भयो होइन। हाम्रो अहिलेको अन्तरिम संविधान, अन्तरिम सरकार संविधानको कुनै पनि धारामा देखिने गरी कोड भएर आउनुभएको प्रधानमन्त्री होइन। उहाँको मेन उद्देश्य भनेको चुनाव गर्ने नै हो होइन। चुनाव गरिसकेपछि एक हिसाबले
यो त रिभोल्युसनले इस्टाब्लिस गरेको इलेक्सन गभर्मेन्ट हो।
इलेक्सन गर्नु मात्र हो। अब त्यसमा इलेक्सन भइसकेपछि आउने गभर्मेन्ट चाहिँ स्टेबल गभर्मेन्ट हुनुपर्छ भन्ने हामी सबैको अपेक्षा त्यही हो। अब मैले चाहिँ नेपाली काङ्ग्रेसलाई किन भोट हाल्ने भनेर तपाईँले सोध्नुहुन्छ भने यसको आधारहरू के छ भने जियो पोलिटिक्स एकदम बुझेको राजनीतिक दल चाहिन्छ तपाईँको। अहिले पश्चिमादेखि लिएर तपाईँको अमेरिकादेखि लिएर हाम्रो उत्तर दक्षिणका छिमेकीहरू सबैसँग एउटा नन एलायन्स किसिमको एक किसिमको राम्रो सम्बन्ध बनाउनै पर्छ। हामी जसरी नेपालमा हामी पार्टी पार्टी बिचमा जति नै तिक्तता भए पनि हामीले छिमेकीहरूलाई चाहिँ एक हिसाबले सन्तुलित ढङ्गले राख्न सक्नुपर्छ। त्यो भएन भने एक हुनुपर्छ, एक हुनुपर्छ, एक हुनुपर्छ।
राष्ट्रिय मतमा सबै पार्टी एकमत हुनुपर्छ।
अनि जियो पोलिटिक्सलाई कसैले कुन पार्टीले ह्यान्डल गर्न सक्छ भन्ने किसिमको नेपाली त बौद्धिक वृत्तले पनि हेरिरहेको छ कि त्यत्तिकै मैले चाहिँ नेपाली काङ्ग्रेसले जित्छ भनेको होइन, किनभने आधारहरू धेरै छन्। तपाईँको झट्ट म फेरि अर्को दललाई कसैलाई डोमिनेट गरेर अथवा उनीहरूलाई होच्याएर बोल्न खोजेको होइन। तपाईँको राजनीतिमा म्याचुरिटी चाहिन्छ, म्याचुरिटी बिनाको राजनीति हुँदैन है। पोलिटिसियनहरू तपाईँको अलिकति सेलिब्रिटी टाइपबाट आउँदाखेरि हामीले देखेका छौँ नि, युक्रेनको अवस्था देखेका छौँ नि, एउटा हाँस्य कलाकार कमेडियन आउँदाखेरि उसले लिने उसको देशको पोलिसीले कति असर गर्छ, देशले कति असर गर्छ भनेर हामीले देखेका छौँ। फेरि सबै नयाँ आउनेहरू गलत हुन्छन्, यिनीहरूले गर्न सक्दैनन् भन्ने होइन, नयाँमा पनि आशा राख्नुपर्छ। तर नयाँभित्रको नयाँ चाहिँ नेपाली काङ्ग्रेसै हो अहिले, जुन चाहिँ यो निर्वाचन अगाडि फ्रेस तपाईँको महाधिवेशन गरेर फ्रेस क्यान्डिडेट लिएर आएको छ। तपाईँको 165 क्षेत्रमा अधिकांश नयाँ अनुहार हेर्न सक्नुहुन्छ तपाईँले। नयाँ मात्र होइन, नयाँभित्र पनि आफ्नो जुन क्षेत्रमा एक्सपर्ट विज्ञता हासिल गरेकोहरू र उनीहरूको लिगेसी काङ्ग्रेस नै हो।
विज्ञता हासिल गर्यो।
फेरि हामीले त्यो ल्याटरल इन्ट्री गरेर त्यो पपुलारिटीको हिसाबमा ल्याएको क्यान्डिडेट छैन हाम्रो। जहाँ पनि त्यहाँको सकेसम्म लोकल छैन भने तपाईँको एक्सपर्ट राखेर चुनावमा होमिएको छ। मलाई त्यो पनि अर्को आधार हो, नेपाली काङ्ग्रेसले चुनाव जित्ने आधार चाहिँ।
भनेपछि यी सबै आधारहरूलाई टेकेर तपाईँहरू अब की बार गगन सरकार सर्लाहीमा काहीँ ब्यानर लगाएको देखिरहेको थिएँ। गगन थापाको नेतृत्वमा नयाँ सरकार गठन हुन्छ, विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु। गगन थापाको प्रधानमन्त्रीमा अर्को मन्त्रीमण्डल पनि गठन हुन्छ र यसले
योपालि काङ्ग्रेसमा यो नयाँ प्र्याक्टिस पनि भयो नि होइन? यो केन्द्रीय समितिको बैठकले प्रधानमन्त्री नै तोकेर
हो। यो नयाँ प्र्याक्टिस कसरी भयो भन्नुहुन्छ भने तपाईँलाई अझ नेपाल हाम्रो पार्टीको त तपाईँको संसदीय दलको चुनाव पनि हुन्छ होइन। त्यसो चुनावमा चाहिँ तपाईँको सभापति मात्र ठ्याक्क त्यो प्रधानमन्त्री क्यान्डिडेट हुने होइन। फेरि संसदीय दलको नेतामा जसले चुनाव जित्नुभयो पार्टीभित्रै त्यो चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हुने हो। अब यसपालि त्यो समय पनि कम भयो। हामी तपाईँले भनौँ 72 घन्टा नसुतिकन काम गर्दाखेरि कतिपय त्रुटिहरू भयो होला नि एक दुई ठाउँमा होइन, जुन उम्मेदवारहरूले चाहिँ सक्षम उम्मेदवार एक दुई ठाउँमा छुट्यो होला अझै पनि, त्यो चाहिँ पोस्ट करेक्सन गर्ने कुराहरू होला आगामी निर्वाचनहरूमा चाहिँ। यसपालि चाहिँ ठ्याक्कै 72 घन्टा नसुतेर 165मै नयाँ, सबै नयाँ नभए पनि तपाईँको अधिकांश नयाँ, त्यो पनि सक्षम युवाहरूलाई, युवाको जमात बढी छ, त्यस कारणले पनि
अत्यन्तै आशावादी हुनुहुन्छ।
अत्यन्तै आशावादी छु म चाहिँ, जाँदैछु म लगायत।
भोट हाल्न जाँदै हुनुहुन्छ? प्रवासको सङ्गठनहरूलाई एउटा आरोप लाग्ने गर्छ क्या राजनीतिक सङ्गठनलाई, यो पैसा र लेभी उठाएर पठाउने, उतातिर सहयोग मात्रै गर्ने, बाँकी अरू केही काम हुँदैन, खालि लेभी उठाउनको लागि मात्रै बाहिरबाट डलर या केडी पठाउनको लागि मात्रै सङ्गठन गठन गरेको भन्ने खालको एक किसिमको आरोप यता कता सुन्नमा आइछ क्या।
यस्तो छ, अब तपाईँ हामीले जति नै आदर्शको कुरा गरे पनि तपाईँको यो अहिलेको जुन समयमा पैसो जे चुरन जे कुरो चलाउनु पैसा त चाहियो नि।
चाहियो,
हामी पनि अब
एकैजना हिँड्दा पनि खर्च हुन्छ।
दिनरात नेपाली काङ्ग्रेस जिन्दाबाद हिँडेर मात्र त मेरो पनि पेट भरिन्न होला, मैले के रोजगार त गर्नु पऱ्यो। त्यसै गरी पार्टी पनि एउटा यसको आफ्नो विधान हुन्छ, विधान अन्तर्गत सर्टेन त्यो क्राइटेरिया छुट्याएको हुन्छ लेभीको लागि, त्यो बुझाउनु हाम्रो दायित्व पनि हो। किनभने हामीले नै गर्दा पार्टी चल्ने भनेपछि हामीले गर्ने योगदानमा त त्यो लेभी उठाएकोमा बाहिरकोले भन्ने छुट्टै भयो, हामी राजनीतिक दलको साथीहरूले चाहिँ लेभी उठाउनु गलत हो भन्ने चाहिँ लाग्दैन।
त्यो पार्टीप्रतिको आस्थाले सहर्ष रूपमा तपाईँलाई दिनुभयो।
सहर्ष हो त्यो करका कसैले
कति पैसा पठाउँदै हुन्छ कुवेतबाट नेपाली कङ्ग्रेसलाई?
योभन्दा अगाडि हामीले 500 प्लस मेम्बरसिपको चाहिँ तपाईँको $8 हिसाबले पर पर्सन $8 हिसाबले पठाएको थियौँ। त्यो चाहिँ फेरि हाम्रो केन्द्रीय
समितिकै खातामा जान्छ।
खातामै जान्छ, विधान अन्तर्गत खातामा सिधा हाल्ने हो। कुवेतले मात्र होइन, सबै जनसम्पर्क समितिले गर्ने त्यही हो र अरू भातृ सङ्गठनले सायद त्यही होला।
चुनावको लागि अलग्गै माग हुन्छ केन्द्रीय समितिबाट?
हुँदैन हाम्रो त्यो चुनावको लागि भनेर हामीले त्यो केन्द्रीय कार्यालयमा पैसा हाल्नु पर्दैन। चुनावमा
प्रवासमा चाहिँ कसरी तपाईँहरूले भोट हाल्ने माहौल सिर्जना गर्दै हुनुहुन्छ अहिले?
हाम्रो 9 सदस्यीय
हुन त यो आन्तरिक स्ट्राटेजी हो यद्यपि।
होइन, कतिपय कुरा बाहिर भन्दा पनि के फरक पर्दैन। 9 सदस्यीय हाम्रो प्रचार प्रसार समिति छ, त्यसले कतिपय कुरा यहाँको कानुन उल्लङ्घन नहुने गरी भित्रै रहेर स्याडोमा काम गरिरहेकै छ।
कानुनभित्रै रहेर स्याडोमा
कति साथीहरू नेपाल गइसक्नुभयो आफ्नो आफ्नो क्षेत्रमा आफ्नो उम्मेदवारलाई जिताउनलाई। बाँकी रहेको हामी फेरि घरमा भएका आमा बुवालाई ल है यसपालि रुखमा भोट हाल्नु है भन्दैनौँ नि, हामी त्यस्तो पार्टीको सदस्य फेरि।
किन, के कारण?
किनभने मताधिकार भनेको बुवाको मताधिकार बुवाको हो, आमाको मताधिकार आमाको हो कि। उहाँहरूले जुन संस्कार हामीलाई दिनुभयो हामीले पनि त्यही संस्कार अरूलाई दिने हो। हामीले भोट माग्ने भन्दाखेरि पनि उहाँहरू बुझ्नुहुन्छ, छोरा नेपाली काङ्ग्रेस हुनुहुन्छ, छोरा असल पार्टीमा छ, छोरा जहाँ छन् त्यहीँ भोट हाल्नुहुन्छ उहाँहरूले। त्यस कारण मताधिकार चाहिँ कसैलाई यसरी दबाब दिनु हुँदैन, मैले भने दबाब प्रभाव दिनु हुँदैन, आफ्नो मनले जसलाई रोजेको छ उसलाई हाल्न दिनुपर्छ।
म्यानिपुलेसन नगरौँ। सञ्जाल हेर्दाखेरि अनि लाइक र भ्युज काउन्ट गर्दाखेरि त अर्कै पार्टीले चुनाव जितिसक्यो नि,
यस्तो छ, अब
त्यो सबै ब्यालेटमा आउँछ, त्यो सबै लाइक्स।
यस्तो छ अहिलेको 21st सेन्चुरीमा हामीले यति धेरै त्यो सोसियल मिडियालाई हामीले त्यहाँ त लाइक र भ्युज मात्र हो, त्यो केही पनि होइन भन्ने हिसाबले पनि हेर्नु हुँदैन। जुन लाइक भ्युज गर्ने कमेन्ट गर्ने पनि नेपाली नै हुन् होइन, उहाँहरूलाई चित्त नबुझेको कुरा के छ त्यसमा वर्कआउट गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन। लाइक र भ्युज मात्रै सबथोक पनि होइन, र त्यो पनि हो, त्यो पनि हो। हामी हेरिरहेछौँ, हामी जानकार नै छौँ त्यो बारेमा।
सबै लाइक र भ्युज त ब्यालेट बक्समै छिर्ला भन्ने छैन नि त, त्यो फेरि त्यो त फेक पनि हुन सक्ला।
यस्तो छ, एकजनाले अस्ति कता मैले देखाएको थिएँ एउटालाई, त्यो सबैभन्दा बढी भोट चाहिँ भ्युज आउने गरे, अनि त्यसपछि सेकेन्ड हुने चाहिँ कमेन्ट आउने अरे, अनि थर्ड हुने चाहिँ त्यो नेगेटिभ कमेन्ट हुने थर्ड हुने अरे। अनि मैले यसो सोचेँ, अब मान्छे हामी नेपाली समाज एक त शिक्षाको स्तर अलिक कमजोर नै छ होइन, त्यसमाथि हाम्रो सोसियल मिडियाको लिटरेसी कम नै छ। अहिलेको जमानामा तपाईँकै बुवाले अथवा मेरो बुवाले पनि फेसबुकमा एआईले बनाएको भिडियो हेर्नुभयो भने उहाँले ठ्याक्कै पत्याउनुहुन्छ कि होइन, भिडियो त उहाँहरूले मोबाइल त उहाँहरूले पनि चलाउनुहुन्छ, ठ्याक्कै पत्याउनुहुन्छ कि। अब हाम्रो बुवाको उमेरकोले पत्याउनुहुन्छ भने त्यो अब युवाहरू त धेरै विदेशमै छन् होइन, उहाँहरूमा त्यो किसिमको हुनसक्छ, त्यसलाई हामीले बिस्तारै चिर्न सक्नुपर्छ, गलतले गलत सहीले सही भन्न सक्नुपर्छ। र तपाईँको भिड कता छ भन्नेतिर होइन कि सत्य चाहिँ के होतिर लाग्ने हो।
भनेपछि क्वान्टिटी भन्दा पनि क्वालिटीतिर तपाईँहरू फोकस गर्दै हुनुहुन्छ योपालि।
यस, डेफिनेटली डेफिनेटली डेफिनेटली।
सभापतिज्यू काठमाडौँ 100% जित्ने क्षेत्र भनौँ न उहाँको त्यो एक हिसाबले जित्दै पनि आउनुभएको थियो, त्यो छोडेर मधेसतिर जानुको यसको मेसेज के होला?
यो म्यासेज भन्दा नि उहाँको पहिलाको निर्वाचनको तयारी पनि त्यही थियो होइन, उहाँ सर्लाही चारमै जाने कुरा थियो त्यो बेला पनि। अनि त्यो पार्टीको आन्तरिक कुराहरूमा उहाँले पछि काठमाडौँमै बस्नुभयो। उहाँको सेक्योर ऊ क्षेत्रै हो, कन्स्टिट्युन्सी नै हो काठमाडौँ।
एकाध पार्टीका केही नेताहरूलाई छोडेर अधिकांश अहिले पछिल्लो समयमा तराई मधेस झर्ने क्रम बढ्दो छ। यो भाइब्रेसन जियोपोलिटिक्सले गर्दाखेरि आएको हो या यो भाइब्रेसन चाहिँ मधेसलाई पनि केही मधेसको भोटलाई पनि कति मधेसवादी दलहरूबाट भोट चोर्नको लागि पनि हो, के होला जस्तो लाग्छ?
यस्तो हो, यस्तो हो।
हुन त स्ट्राटेजी हो।
अरू दलको चाहिँ म बोल्दिनँ होइन, त्यो सान्दर्भिक पनि नहोला, अरूको आफ्नो स्ट्राटेजीमा जाला। काङ्ग्रेसको मेन मुटु भनौँ न पहिला तपाईँको मधेसै थियो कि,
गिरिजाबाबु हुँदै गर्दाखेरि
मधेसबाटै क्रान्ति सुरु भएको हो, मधेसबाटै चाहिँ सङ्गठन विस्तार भएको हो होइन। मधेसमा नेपाली काङ्ग्रेस धेरै पहिलादेखि थियो, पछि बिचमा घट्दै गएको हो कि। अब त्यो हिसाबले तराई, पहाड, हिमाल तिनटैलाई जोड्नुपर्छ भन्ने किसिमको म्यासेज पनि हो। सभापतिज्यू त्यहाँ जाँदै हुनुहुन्छ र त्यहाँको कार्यकर्ता साथीहरू, त्यहाँको स्थानीय बासिन्दाहरूले पहिलादेखि नै उहाँलाई त्यो किसिमको एप्रोच चाहिँ गरिरहनु भएको थियो। र अर्को कुरा, एउटै कन्स्टिट्युन्सीमा लगातार चुनाव लड्दै गर्दाखेरि त्यहाँभित्र पनि आफूले आफूभन्दा मुनिका भनौँ न, आफ्नो अन्डरमा रहेकाहरूलाई पनि त लिडरसिप त दिनु पऱ्यो होइन। एउटा सक्सेसफुल लिडर हुनको लागि उसले अर्को सब लिडर चाहिँ खडा गर्नुपर्छ भन्छ नि, उहाँले त्यो गर्नुभएको छ। तपाईँले देख्नु भएको छ नि काठमाडौँ 4मा अहिलेको हाम्रो सचिन तिमल सिन्हा उठ्दै हुनुहुन्छ, उहाँ अर्को गगन हो क्या हाम्रो लागि, उहाँले पनि अर्को सचिन तयार पार्ने हो क्या।
हजुर।
त्यसरी चाहिँ पुस्तान्तर पनि अटोमेटिक हुन्छ, लिडरसिप पनि अटोमेटिक चेन्ज हुन्छ। त्यो कन्सेप्टलाई चाहिँ श्रद्धेय सभापति गगन थापाज्यूले आफ्नै कार्यकालमा चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, त्यसमा खुसी छ।
पार्टीभित्रको एउटा खेमाबाट पनि केही न केही अप्ठ्यारो छ। हेर्नुहोस्, नेपाली कङ्ग्रेसले अहिलेको चुनावमा जुन अहिले भर्खरै चेन्ज भएर गएको छ, काहीँ न काहीँ मान्छेलाई तिक्तता छ पार्टीभित्रबाट पनि, अनि बाहिरबाट पनि तपाईँलाई उहाँको निकटतम प्रतिद्वन्द्वीले पनि म त आत्मदानै गर्छु, उहाँले जित्नुभयो भन्ने खालको कुराहरू पनि आइरहेको छ र लगत्तै कोलाबोरेसन नगर्ने भन्ने पनि कुरा आइरहेको छ, जुन जित्नको लागि केही न केही आधार हुन्थ्यो क्या आफ्नो ठाउँलाई सेक्योर गराउनको लागि। यो सबै चिज नहुँदै गर्दाखेरि तपाईँले अघि भन्नुभएको बहुमत आउनलाई गाह्रो छ जस्तो लाग्छ यो आम जनमानसले हेर्दाखेरि, होइन?
यस्तो छ, तपाईँको चुनाव भनेको नम्बर्स मात्र गर्ने हो क्या हामीले। नेपाली समाजमा चुनाव भने चाहिँ नम्बर अफ पार्लियामेन्ट मेम्बर्स मात्र बुझ्यौँ क्या। हुन त नेपालमा मात्र होइन, अरू देशमा पनि तपाईँको प्रि इलेक्सन अलायन्सहरू हुन्छ, नहुने होइन। तर नेपालको तपाईँको डेमोग्राफी र जियोग्राफी दुइटैले चाहिँ के एक्सेप्ट गरेन भने एउटा कुनै पनि काङ्ग्रेसको कार्यकर्ताले यसपालि चाहिँ तपाईँहरूले अब माओवादीमा भोट हाल्नु पऱ्यो होइन भन्दाखेरि त्यो किसिमको पोलिटिकल कल्चर नेपालमा डेभलप भएन पनि, त्यो सक्सेसफुल पनि भएन, गएन।
त्यो ब्यालेटमा हातै गएन होला, होइन?
अन्तर्घात भयो। हाम्रै मेरो जिल्लामा 3 नम्बरमा माओवादीसँग कोलाबोरेसन थियो हाम्रो योभन्दा अगाडि। अनि उहाँको मत परिणाम हेर्दाखेरि काङ्ग्रेसले भोट नहालेकै देख्यो कि होइन, उहाँले फटा काङ्ग्रेस भन्नुभयो पछि दिदीले पम्पा भूषाल, त्यो सिनारीहरू देख्यो, नहाल्दो रहेछ। फेरि हाम्रो यस्तो पनि छ कि हाम्रो क्याडर बेस्ड होइन, हाम्रो मास बेस्ड पार्टी हो। हाम्रो चाहिँ एकदमै त्यो स्ट्रिक्टली यसमा भोट हाल्नै पर्छ, नत्र यो चाहिँ डन्डा चाहिँ फेरि यसरी कारवाही हुनु पर्ला नि भन्ने खालको विप हुँदैन हाम्रो। हाम्रो चाहिँ सफ्ट, अलिकति सफ्ट कर्नर पार्टी भनौँ न, त्यो हिसाबले तपाईँ नेपालको अघि तपाईँको प्रश्नमा आएँ, नेपालमा चाहिँ प्रि इलेक्सन एलायन्सहरू राम्रो मानिँदैन रहेछ, नगरौँ। तपाईँको इलेक्सन पछि गभर्मेन्ट फर्म गर्नको लागि आवश्यक पऱ्यो भने त्यसमा फेरि सबैसँग होइन है, आफ्नो नीतिहरू जोसँग बढी बढी मिल्छ उसँग चाहिँ मिलेर सरकार बनाउने नै हो।
आवश्यक पऱ्यो भने। अब अर्को एउटा विषय नि, तपाईँले अब तपाईँको सभापतिको निर्वाचन क्षेत्रको बारेमा नै कुरा राखेँ। अब अहिले देशको इपिसेन्टर झापा 5, झापा 5मा एमालेको अध्यक्षज्यू पनि हुनुहुन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, यता रासपाको वरिष्ठ उपाध्यक्ष नेता बालेन्द्र शाह पनि त्यहाँ जानुभएको छ। इपिसेन्टर हो, देशको फोकस झापा क्षेत्र नम्बर 5मा छ। कङ्ग्रेसबाट पनि उम्मेदवार हुनुहुन्छ, महिला नेतृत्वलाई त्यहाँनिर उठाउँदै हुनुहुन्छ, होइन? अब सबैले आफ्नो दाबी छ त्यहाँनिर, विभिन्न पार्टीको आफ्नो दाबी छ, आफ्नो हामी जित्छौँ भन्ने उहाँहरूको चाहिँ किसिमको चर्चा परिचर्चा, त्यही अनुसार चुनावी अभियानमा होमिनु भयो। यसै बिचमा नेपाली कङ्ग्रेसका त्यहाँका सभापतिज्यूले राजीनामा दिएर राज्यसभामा प्रवेश पनि गर्नुभयो फेरि उहाँले, होइन? यो सबै माहौलमा झापा 5मा तपाईँहरूको पार्टीले कस्तो नतिजा ल्याउँछ जस्तो लाग्छ, यो सचेत तपाईँ कार्यकर्ता भएको हिसाबले?
हामी चाहिँ तपाईँको त्यो बाहिर देखिने गरी होइन कि बाहिर जुन तपाईँको त्यहाँ हेभी वेट फाइट भनिन्छ नि, पोलिटिकल फाइट भनौँ न, इलेक्सन फाइट जस्तो देखिन्छ त्यहाँको भित्रको साथीहरूसँग कुरा गर्दाखेरि त्यस्तो छैन क्या त्यहाँ लहर। तपाईँको कमरेड केपी ओलीज्यूको र हाम्रो एक्स मेयर भन्छु म त उहाँलाई त पोलिटिसियन भन्न पनि यति चाँडो नभनौँ जस्तो लाग्छ कि उहाँले राम्रै काम गराउनु भएको थियो। उहाँहरू बिचको त्यो हेभी वेट फाइट नै होइन जस्तो लाग्छ मलाई चाहिँ।
ए ओके,
किनभने
त्यो सबै बाहिर देखाउने मात्रै हो।
दुईवटा दलले मात्र चुनाव लडाइँ गर त्यहाँ होइन नि, अरू दलको पनि माओवादी पनि हुनुहुन्छ, अनि त्यसपछि काङ्ग्रेसको पनि एकदमै होनहार हाम्रो क्यान्डिडेट हुनुहुन्छ।
2 दर्जनभन्दा बढी दलहरू।
त्यस कारणले त्यो कतिपय कुराहरूमा चाहिने भन्दा बढी मिडियाले पनि लेखेको हो कि जस्तो लाग्छ र त्यहाँ देखिने दृश्य पनि त्यस्तै छ है।
ए
फेरि उहाँहरू बिचमा मात्र फाइट छ भनेर बुझिन्छ नि त होइन, तर त्यस्तो होइन, त्यहाँ पर्दा पछाडि पनि कोही छन् जो पर्दा अगाडि आउनलाई तयार भएर बसेका छन्। त्यही हो,
भनेपछि नेपाली कङ्ग्रेसले बाजी मार्ने विषयमा तपाईँ निश्चिन्त हुनुहुन्छ,
मार्नुपर्छ, मार्छ।
शुभकामना छ तपाईँलाई।
धन्यवाद।
अब यो चुनाव पछाडिको नतिजा पछाडि गभर्मेन्ट फर्म होला, तपाईँले हामी बहुमत ल्याएर सरकार बनाउँछु भन्नुभयो, देश कता अगाडि बढ्ला जस्तो लाग्छ अब?
यस्तो छ, हाम्रो देश चाहिँ अहिले साँच्चीकै भन्नुपर्दा हामीले सबै थोक भएर पनि केही नभएको देश चाहिँ हाम्रो हो क्या। हामीसँग सब थोक छ तर केही गरेनौँ क्या हामीले।
मलाई त्यस्तो लाग्छ कि अब हामी जहिले पनि एउटा न्यारेसन चाहिँ के डेभलप गऱ्यो भने नेताले देश बिगार्यो, नेता सबै भ्रष्ट भए, पुराना दलका त झन् सबै भ्रष्टै भए होइन। त्यो किसिमको न्यारेटिभ डेभलप हुँदै गयो, त्यो एक किसिमको फ्रस्ट्रेसन डेभलप हो है जनमानसमा। त्यो फेरि हामीले त्यो 100% रङ पनि भनेको होइन, छन् खराब नेता सबै दलमा छन् है, खराब व्यक्ति हाम्रो समाजमा हुन्छन्, परिवारमा पनि हुन सक्छन् होइन। त्यो खराब र त्यो सहीको चाहिँ हामीले सही व्यक्ति छान्नु हो क्या। अब तपाईँले भ्रष्टाचार नेताहरू जुन काण्ड मुछेका नेताहरूलाई टिकटै नदिनु न, सिधै त ऊ त त्यहीँबाट चेक भएर आउट भयो त,
अथवा टिकट पाएकोलाई ब्यालेटबाट निर्णय गरिदिनुहोस् न।
ब्यालेटबाट निर्णय गरिदिउँ। हामीले नेपालीहरूले गर्नुपर्ने काम चाहिँ त्यो हो क्या, जुनको सुरुवात चाहिँ नेपाली काङ्ग्रेसले अहिले गर्यो भन्छु म। त्यस कारणले तपाईँले भनेको प्रश्नमै आएँ म। अब यो चुनावपछि बहुमतको सरकार नेपाली काङ्ग्रेस बन्द गर्दा चाहिँ अब देश कहाँ जान्छ भन्नुभयो नि तपाईँले। देश बल्ल स्टेबल गभर्मेन्टमा आउँछ। स्टेबल गभर्मेन्टमा आएपछि हामीले त्यो लामो त्यो नीतिगत कुराहरू हुन्छ नि, तपाईँको 5 वर्ष 10 वर्षपछि आउने चेन्जहरू, त्यसको जग पहिला थियो भने त्यसलाई न्यूनता गर्ने हो, नत्र जग हाल्ने नै हो। अनि अर्को अब मानिसले फ्रस्ट्रेसन भन्ने कुरा छ नि, कहाँबाट देखिन्छ त फ्रस्ट्रेसन भन्दाखेरि तपाईँको त्यो पानीको बिल तिर्न जाँदाखेरि, बिजुलीको बिल तिर्न जाँदाखेरि फ्रस्ट्रेसन देखिन्छ मान्छेमा होइन। तपाईँको बाइकमा तपाईँ सुइँ जाँदै हुनुहुन्छ, तपाईँको त्यो राम्रो नेताको घर छेउमा चाहिँ पिच छ अरे क्या, अनि अलिकति माथि गएपछि त्यो धुलो उठ्छ अरे क्या, अनि त्यहीँबाट फ्रस्ट्रेसन सुरु हुन्छ नि, यसको त गर्ने हाम्रो चाहिँ नगर्ने भनेर त्यहीँदेखि मान्छेहरू हो त्यो चाहिँ सानो सानो कुरामा मालपोत कार्यालयमा पनि भनौँ न, तपाईँको लाइसेन्स ट्रायल पास गरेर कति महिनापछि निस्किन्छ अथवा वर्ष लाग्छ,
वर्षै लाग्छ।
त्यो तपाईँ हामी त अलिकति टेक्नोलोजीमा अलिकति अवगत छौँ नि त, हामी त विदेशमा रहे पनि हामी कति टेक्निकल कुराहरूमा हामी पुग्दछौँ। त्यो टाइम लाग्ने कुरा हो जस्तो लाग्छ तपाईँलाई?
त्यो त तुरुन्तै हुनुपर्ने निर्णयहरू हो नि।
यसमा चाहिने हो नीतिगत सुधार मात्र हो नि त होइन। त्यहाँको कर्मचारीहरूले ट्रेन गर्नुपर्ने होला अथवा त्यहाँ नपुगेको रिसोर्सेसहरू सरकारले दिने होला होइन। अनि अर्को कुरा चाहिँ हामीले एउटा न्यारेसन के बनायौँ भने कल कारखाना सबै बेचे, सबै खाए, सबै बेचेरै खाए भन्यो नि। अनि त्यो बेला चाहिँ त्यो कल कारखानाहरू नाफामा थिए त, त्यो हामीले कहिले पनि त्यो त्यसरी हेर्ने हाम्रो थट प्रोसेसै डेभलप भएन कि नेपालीको।
यो मिडिया म्यानिपुलेसन भएको
म त्यो पनि भन्दिनँ, त्यो न्यारेसन कहाँबाट डेभलप भइरहेछ र कसले त्यो प्लान गर्दा त्यो त्यसमा जाउँ न बरु। तपाईँको हाम्रो नेपालमा जुन अधिकांश जुन कल कारखानाहरू बेच्यो भन्यो भने सबै घाटामा थियो कि, घाटामा त्यो घाटालाई चाहिँ परिपूर्ति गर्नको लागि आइएमएफबाट पञ्चायतकालमै लोन लिएको क्या नेपालले। यो कुराहरू जनताले अहिलेसम्म बुझेका छैनन् कि, अथवा नेताहरूले पनि बुझाउन सकेनन् होइन। हामीले नेपाली काङ्ग्रेसको अवधारणा पनि यो हो कि तपाईँको प्राइभेट सेक्टरलाई दिने हो। तपाईँको बाँसबारी जुत्ता कारखाना थियो नि, त्यो बन्द गर्यो भने त्यसमा अनि तपाईँको एउटा सरकारको एउटा निकायले त्यो बनाउँदै गर्दा अनि अहिले कतिवटा प्राइभेट कम्पनीहरूले जुत्ता कारखाना खोले त नेपालमा, त्योपट्टि कसैले सोच्दैन फेरि।
पिपिपी मोडलमा जाने।
त्यो बेला कति उत्पादन हुन्थ्यो जुत्ता, अहिले कति उत्पादन हुन्छ त्यो कहिले सोच्दैन नि। त्यो एङ्गलबाट सोच्नुपर्छ। गभर्मेन्टले चाहिँ तपाईँको सर्टेन पोलिसीहरू बनाएर फ्रिडम छोडिदिने हो कि, फ्रिडम छोडिदिएपछि त्यसमा निजी क्षेत्रले लगानी गर्छ, त्यसबाट कर लिने हो, गभर्मेन्ट त्यहीबाट चल्ने हो होइन। सबै कुरा गभर्मेन्टले गर्ने भन्न थालेपछि कुरो बिग्रियो हो नि त।
ओके, भने तपाईँसँग अहिले संवाद गर्दै गर्दाखेरि तपाईँको फेसको ग्लो हेर्दै गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसको सरकार बहुमत प्राप्त भएर गगन थापा प्रधानमन्त्री भएर अगाडि गइसकेपछि देशले एउटा निकास र विकास पाउँछ र हामीले खोजेको समृद्धि प्राप्त हुन्छ भन्ने विषयमा तपाईँ निश्चिन्त हुनुहुन्छ।
समृद्धि फेरि त्यो म्याजिकवाला समृद्धि होइन, फेरि मेरो चटकेवाला म्याजिकवाला समृद्धि होइन, लजिकमा काम गर्ने होइन है। लजिक चाहिँ के छ भने एकैचोटि चाहिँ विकास हुँदैन कि देश, कुनै पनि देश, त्यसलाई कस्तो जग चाहिँ हाल्नु पऱ्यो नि त।
ओके,
कम्तीमा पनि हामीले तपाईँको बाहिर देशबाट जुन हाम्रो इम्पोर्ट भइरहेछ नि होइन, इम्पोर्ट भइरहेको सामानहरू मात्र हामीले आत्मनिर्भरता के, आत्मनिर्भर हुन सक्यो भने हामी कति पर्सेन्ट हाम्रो जिडिपी बढ्छ त। त्यो जग चाहिँ हालौँ। जस्तै हामीले स्याम्पू, साबुन, डे टु डे युज गर्ने सामानहरू कतिपय कुरा नेपालमै उत्पादन गर्न सकिन्छ होला।
सकिन्छ।
खाद्यान्न मात्र पनि हामी आत्मनिर्भर हुन सक्यो भने विदेशमा जाने पैसा नेपालमै बस्थ्यो होला।
पहिला थियौँ नि हामी।
थियौँ, पहिला थियौँ, अब उनीहरू डेभलप हुँदै एक्सपोर्टमा बढी गर्न थाले, हामी चाहिँ अन्डर डेभलप भएर इम्पोर्टमा चाहिँ बढी हुन थाले।
यतिको राजनीतिक चेत भएको मान्छे, यतिको सचेत व्यक्ति अहिले कुवेतमा हुनुहुन्छ। तपाईँ सधैँभरि कुवेतमै रहने या अब यो रिभोल्युसन पछाडि म होइन हामीलाई पनि अब मौका मिल्छ होला पार्टीमा पनि नेतृत्वमा पनि अथवा काम गर्ने अवसर प्राप्त हुन्छ भने स्वदेश जाने सोच कस्तो छ केशर सरको?
मेरो यस्तो छ, म पोलिटिकल आइडेन्टिटी भएको मान्छे नै हो होइन। तपाईँको एउटा सपना बोकेरै राजनीतिक सङ्गठनमा आबद्ध भएको हुन्छ। मेरो सपना चाहिँ म जस्ता धेरै नेपालीहरू नेपाल फर्केर स्वरोजगारमा लागेर आफू त स्वरोजगार भइहाल्यो, आफूले रोजगार सिर्जना गर्न सक्ने जुन अवस्था बन्छ देशको र हाम्रो जुन हामीले गर्ने लगानी सुरक्षित हुन्छ, त्यो वातावरण चाहिँ नबनेसम्म हामी बस्नुपर्छ विदेश। त्यही कारणले हामी चाहिँ देशले लखटेको, नेताले लखटेको, देशको खराब स्थितिले लखटेको होइन कि हामीले आफ्नो स्थिति आफै बनाएर फेरि फर्किने नै हो। हामी एक न एक दिन स्वदेशमा गएर आफूले गर्न सक्ने चिज गर्ने नै हो।
अबको 10 वर्ष पछाडि केशर घलानलाई हामी कहाँ कस्तो अवस्था देख्न सक्छौँ? हाइपोथेटिकल होला यद्यपि एउटा ड्रिम हुन्छ नि।
10 वर्ष पछाडि अथवा 10 वर्षको उसमा मेरो आफ्नो पर्सनल प्लानिङ अनुसार म नेपालमै हुन्छु। म सानो स्वरोजगारी भएर नेपालमा बसिरहेको हुन्छु। मेरो त्यस्तो धेरै हाई ड्रिम पनि छैन लाइफमा। म एकदमै सिम्पल लिभिङ, हाई थिङ्किङ विश्वास गर्ने मान्छे हो। मेरो घर ललितपुर हो। म ललितपुरकै पेरिफेरीमा काहीँ न काहीँ सामाजिक कार्यमा जुटिरहेको आफूलाई पाउनेछु जस्तो लाग्छ।
हरेक विदेशमा आउने नेपालीको एउटा सपना हुन्छ क्या, एउटा सुन्दर परिवार, भएको परिवारलाई एउटा खुसी राख्ने अनि एउटा सपनाको देश हुन्छ क्या। केशर घलानज्यूको सपनाको देश नेपाल कस्तो होला अबको दिनमा?
मेरो सपनाको देश नेपाल चाहिँ तपाईँको हामी सबै अहिले जुन हाम्रो साथी सर्कलमा छौँ, हामी सबै नेपालमै हुन्छौँ, नेपालमा भेट्छौँ होइन। तपाईँ धरान हुनुहोला, म काठमाडौँ हुनुहोला, काठमाडौँ हुन्छ होला। त्यहाँ भेट्दाखेरि चाहिँ यस्तो माहौल बनोस् कि हामी जसरी अहिले कति मान्छे फर्किरहेछन् भनेर हाम्रो गफखाप त्यो होस् क्या। 10 वर्षपछि, 15 वर्षपछि भनौँ न, हामी काठमाडौँमा कतै भेट्दा गर्दाखेरि, धरानमा तपाईँलाई मैले भेट्दा गर्दाखेरि हामी पछि आउनेहरू पनि फर्केछन् है, उनीहरूले यो गर्दैछ नि भन्ने खालको हाम्रो कुराकानी त्यस्तो होस्।
त्यस्तो त्यो अपेक्षा छ नि त।
मेरो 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 अपेक्षा त्यही हो।
अब समग्र रूपमा आजको संवादमा हुन त धेरै विषयवस्तु छन् तपाईँसँग गर्नुपर्ने, कुवेतका विषयमा, सङ्गठनका विषयमा, अन्य विषयमा, तर आज हामीले विशेष गरी राजनीतिलाई नै फोकस गर्ने भनेर धेरै संवाद त्यसमा टुङ्ग्यायौँ। त्यसमा रिभोल्युसन र इभोल्युसन अझै पनि आगामी दिनमा आउलान्, आगामी दशकमा आउलान्, त्यो समयले निर्धारण गर्नेछ होइन। आज यो संवाद हुँदै गर्दाखेरि मैले तपाईँलाई सोध्नै पर्ने केही विषयवस्तु, तपाईँले हाम्रो दर्शक र श्रोतालाई भन्नै पर्ने केही विषयवस्तु तपाईँको सङ्गठनको तर्फबाट एउटा सचेत नागरिकको हिसाबले, एउटा राजनीतिक अभियानकर्मीको हिसाबले कुनै छ भने the floor is all yours. केही विषयहरू तपाईँ निर्वाचन केन्द्रित रहेर पनि भन्न चाहनुहुन्छ भने you can go.
हाम्रो अहिले जुन विशेष अवस्थामा, देशको विशेष अवस्थामा जुन हाम्रो अहिले निर्वाचन हुँदैछ फागुन 21मा, म चाहिँ सबै नेपाली जनतालाई काङ्ग्रेसमै भोट हाल्नुपर्छ भन्ने छैन। तपाईँले जुन पार्टीले पहिला जिताउनु भयो त्यो पार्टीले कस्तो काम गर्यो, त्यो पार्टी बदलियो कि बदलेन, त्यसमा भएको नेतृत्व बदलियो कि बदलेन, त्यो नेतृत्वले अब तपाईँको आगामी अपेक्षाहरू पुरा गर्छ कि गर्दैन होइन, त्यो हिसाबले मूल्याङ्कन गर्नुहोस्। सबै पार्टीका आफ्नो उम्मेदवारलाई मूल्याङ्कन गर्नुहोस्। तब कसैको डरमा, कसैको प्रभावमा, दबावमा मतदान नगर्नुहोस्, आफ्नो स्वेच्छाले मतदान गर्नुहोस्। सकेसम्म नेपाली काङ्ग्रेसलाई बहुमत दिलाएर जिताइदिनुहोस् भन्न चाहन्छु। र म लास्टमा अन्तिममा एउटा कुरा पनि भन्न चाहन्छु, यो आह्वान भनौँ या साथीहरूलाई सन्देशको हिसाबले एउटा मुक्तक शैलीमा छ, फेरि चल्छ नि होइन।
Okay, you can go. चल्छ एकदम आरामले।
ताँतीका ताँती, ताँतीका ताँती रुखहरू छन्, बटुवाका साथी रुखहरू छन्, धेरै घमण्ड नगर ए पहाड, तँभन्दा माथि रुखहरू छन्।
यो ठुलो सन्देश, यो विशेष सन्देश। फेरि पनि केही विषयवस्तु आज हामीले यो प्रवासमा बसेर पनि अब यो जागिर खाँदा खाँदै फुर्सद मिलाएर छुट्टीको दिन हामी पनि विभिन्न ठाउँमा बस्छौँ, सङ्गठित भएर प्रवासमा यस किसिमको सञ्चार माध्यमबाट प्रवासमा रहेका नेपालीहरूका विषयवस्तुलाई डिजिटल स्क्रिनसम्म पुर्याउने प्रयास गरिरहेका छौँ। निरम प्रोडक्सनले यो प्रयास गरिरहेका छौँ। समाजले हामीलाई होस्टेमा यसो गर्नुभएको छ।
र अनि तपाईँहरू यहाँ आइराख्नु भएको छ। हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो। हामीले एउटा मौका प्राप्त गऱ्यौँ तपाईँका विचारहरू, तपाईँको पार्टीका विचारहरू, तपाईँका आगामी दिनका अभियानहरूको बारेमा हाम्रो दर्शक श्रोतालाई बताउने, बुझाउने र सुसूचित गराउने हामीले प्रयास गरिरहेका छौँ। त्यो प्रयासमा आज सार्थक तुल्याउन तपाईँले जुन समय दिनुभयो, यो समय र संवादको लागि हामी आभार पनि प्रकट गर्न चाहन्छौँ। र अझै पनि anything you want to say, जुन मैले सोध्नै पर्ने थियो, ओहो मलाई त सोध्दिनँ यो चिज चाहिँ भन्न मन लागेको थियो मलाई भन्ने केही छ भने, एनी म्यासेज छ भने फेरि एकपटक।
धन्यवाद फेरि तपाईँ लगायत यहाँका सम्पूर्ण निरेम टिमलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। मैले फेरि पनि भन्नुपर्ने कुरा चाहिँ त्यही हो, यदि तपाईँहरूले हामी विदेशमा छौँ अहिले, विदेशमा रहेर पनि हामी देशको चिन्ता गरेरै यो कार्यहरू गरिरहेको हो नि त। हामी सामाजिक सङ्घ संस्थादेखि लिएर राजनीतिक सङ्घ संस्था जहाँ जो जहाँ आबद्ध हुनुहुन्छ हामी सबैजनाले आफ्नो कर्म गरिरहेका छौँ। हामी सबैको ध्येय देशप्रति नै हो, चिन्ता देशकै हो। त्यस कारणले एकचोटि चाहिँ हाम्रो नेपाली काङ्ग्रेसले देश र जनता प्लस हामीले जुन जियो पोलिटिक्स भन्यौँ नि सबैले मध्यनजर गर्दै एकचोटि नेपाली काङ्ग्रेसले भोट नहाल्नुपर्ने कारणै छैन। एकचोटि सबैले नेपाली काङ्ग्रेसले भोट हाल्नु होला। प्लस म यति चाहिँ भन्छु, एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको हिसाबले अब नेपाली काङ्ग्रेसमा भ्रष्टाचारको दाग लाग्ने कुनै नेता आउने छैनन्। आउँछन् भने सबभन्दा अगाडि उसलाई चाहिँ कटघरामा उभ्याएर उसलाई कानुनी दायरामा ल्याउने जुन सङ्कल्प म आफै सुरु गर्छु कि म अरूको पार्टीको मात्र भन्दैन, आफ्नैमा पनि कोही त्यस्तो निस्क्यो भने उसलाई चाहिँ कानुनी रूपमा उपचार गर्नुपर्छ भनेर आवाज उठाएर ठाउँसम्मै, फेरि यहाँ मात्र बोल्ने होइन, ठाउँसम्मै आवाज उठाएर फेरि पनि काङ्ग्रेसको शिर निहुराउने कोही नेता आयो भने त्यसलाई चाहिँ हामीले एक त आउनै दिँदैनौँ, बाटै बन्द गर्छौँ। कदम कदाचित समयको पश्चात कोही आयो भने सबैभन्दा अगाडि विरोध मात्र होइन, ठाउँसम्मै आवाज पुर्याउने काम चाहिँ मबाट सुरु गर्छु।
ओके, ओके, thank you.
मेरो सङ्कल्प त्यही हो।
तपाईँको सङ्कल्पको लागि पनि आभार, शुभकामना, धन्यवाद। र यो संवादको लागि पुनः एकपल्ट धन्यवाद दिँदै तपाईँले जुन समय दिनुभयो, आगामी दिनमा अन्य विषयवस्तुमा बुँदागत रूपमा छलफल गरौँला। आज निर्वाचन केन्द्रित धेरै विषयवस्तु भयो, माहौलै यही छ, त्यो हावामै निर्वाचन छ भने जस्तै भइरहेछ अहिले। तपाईँ नेपाल यात्राको लागि पनि शुभकामना दिन चाहन्छु। हाम्रो दर्शकवृन्दहरूलाई पनि धन्यवाद दिन चाहन्छु। केही फिडब्याक, केही कमेन्ट, केही क्वेसन्स छ भने हामीले राखिदिनु होला। र हाम्रो टेक्निकल टिमलाई पनि thank you very much. र हाम्रो सपोर्टर, हाम्रो स्पोन्सर सबैजनालाई आभार प्रकट गर्दै आज केशर घलानज्यूको नेपाल जनसम्पर्क समिति, नेपाली जनसम्पर्क समिति कुवेतका सभापतिज्यू, तपाईँको समयको लागि तपाईँको सङ्गठनलाई पनि निरेम प्रोडक्सन तर्फबाट धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद। जय नेपाल।